नमस्कार दर्शकहरू, स्टकका कुरा लिएर पुनः उपस्थित भइसकेको छु म दिपेश घिमिरे। पछिल्लो समय बजारमा निकै चाम देखिएको छ। बजार बुल रनमै प्रवेश गरिसकेको भनेर विश्लेषण पनि भइराखेको छ। पछिल्लो समय अलिकति फन्डामेन्टल कम्पनी, अलिक राम्रा कम्पनी, विशेष गरी वित्तीय रिपोर्ट राम्रा भएका अलिक मिड क्याप र हाई क्याप कम्पनीहरू पनि चल्न थाले है, अब चाहिँ मार्केट माथि जान्छ है भनेर लगानीकर्ताहरूले विश्लेषण समेत गर्न थालेका छन्। यसै बीचमा आज हामीसँग स्टुडियोमा बजारको विश्लेषण गर्न उपस्थित हुनुभएको छ अनुभवी लगानीकर्ता, सबैले चिन्नुहुने लगानीकर्ता छोटेलाल रौनियार। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ सर।
नमस्ते दीपकजी, धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदम ठिक छु, तपाईँलाई?
ठिकै छ। एक वर्ष अघि ठ्याक्कै आजकै दिन, सम्भवतः आजकै दिन भेट भएको थियो हजुरसँग र अन्तर्वार्ता पनि मैले नेप्से ट्रेडिङमै लिएको थिएँ।
हजुर
त्यति बेला लगभग 2100 2200को रेन्जमा मार्केट हुँदो हो। त्यति बेलाको तपाईँको विश्लेषण सम्भवतः राम्रो नै भयो। यो एक वर्षमा विभिन्न कुराहरूले मार्केट बढ्ने दरदेखि लिएर कारोबारको दरदेखि लिएर क्यापिटल जुन पुँजीकरण बढ्ने दरदेखि लिएर सबै कुरा राम्रो देखिएको छ। तपाईँले चाहिँ कसरी हेर्नुभयो यो एक वर्षलाई? यो एक वर्षको जुन 3000को मार्केट, त्यसपछि तल आउने र 11 महिनाको साइडवेज, फेरि माथि जाँदै गरेको मार्केट, यो बिचमा एक वर्षलाई कसरी विश्लेषण गर्नुभयो?
यो एक वर्षलाई मैले मिश्रित रूपमा हेर्छु, किनभने एक वर्षमा अलिकति डिप्रेसन पनि भयो धेरै लगानीकर्ताहरूलाई, धेरै समयसम्म मार्केट साइडवेज पनि भयो, घटेको पनि थियो। तर त्यही बिचमा अलिकति मोनिटरी पोलिसी एउटा ठिकै आएकोले 3000सम्म पुग्यो। कारोबार पनि 22 अर्बको कारोबार तपाईँको धेरै बढेर 30 अर्बसम्म कारोबार भयो भन्दाखेरि लगानीकर्ताहरूले एउटा मनमा लागेको थियो अब त बुलिस सुरु भयो, धेरै माथि जान्छ भनेर। तर त्यसपछि फेरि बजार घटेर 2600 2400को लगभगमा भयो, चलिराख्यो होइन, साइडवेज भयो, अलिअलि घट्ने पनि भयो भन्दाखेरि लगानीकर्ता फेरि मास साइकोलोजी विक भयो अनि लगानीकर्ता अलिकति डिप्रेसनमा पनि गए जस्तो लाग्यो र धेरै लगानीकर्ताहरू बजार छोड्न पनि छोडे, आफ्नो सेयर बेचेर बाहिर विदेशतिर गए, डिमाट खाताहरू बन्द गरे पनि देखिन्छ। तर ओभरअल जो सेयर बजारमा एक वर्षभित्र जुन आफूलाई टेकाए, आफ्नो सेयर बचाए जोगाए होइन, उनीहरूलाई अहिले फल मिल्न सुरु भयो, खास गरिकन यो मोनिटरी पोलिसीबाट। र मोनिटरी पोलिसीभन्दा अगाडि तपाईँको थर्ड क्वार्टरको मोनिटरी पोलिसीको जुन एउटा आएको थियो त्यसमा चाहिँ रिस्क वेटेज एभरेज जुन एउटा हटाइयो होइन, र त्यसपछि चाहिँ सही गरियो। र त्योभन्दा अगाडि बजेटमा पनि तपाईँको 10% ट्याक्स लाग्छ भन्ने क्यापिटल गेन ट्याक्स हल्ला थियो, व्यापक हल्ला थियो, केही मिडियाहरूले हल्ला फैलाए, त्यो चाहिँ गलत साबित भयो। त्यसबाट लगानीकर्ताहरू आर्जित भए थियो, केही समयसम्म बजार घटेको थियो, साइडवेज गएको थियो। त्यो कुरा पनि घट्दाखेरि बजारमा एउटा कन्फिडेन्ट आयो र मोनिटरी पोलिसीको थर्ड क्वार्टरको रिभ्यूमा अलिकति अझ कन्फिडेन्ट आयो। र त्यसपछि हाम्रो नयाँ गभर्नर साहब पनि आउनुभयो, उहाँ अलिक डेमोक्रेट टाइपको मान्छे हो, एउटा इकोनोमी बुझेको होइन, उहाँ चाहिँ अलिकति केही गर्लान्, आर्थिक अवस्थाहरू बुझेको मान्छे हो भनेर सबैलाई थाहा थियो। र मलाई पनि उहाँसँग विशेष एक दुईपल्ट मैले उहाँसँग कुराहरू भएको हुनाले पहिला मलाई उहाँ विशेष राम्रो मान्छे लाग्छन्, उदार नीतिका मान्छे लाग्छन्। अनि उहाँसँग हामीले योपालि मोनिटरी पोलिसीको लागि हामी चाहिँ ज्ञापन पत्र दिन जाँदाखेरि उहाँले मजाले मलाई सँगै बसाएर आधा घन्टा टाइम दिनुभयो। मभन्दा अगाडि दुई तिन टिम गएको थियो भेट्न, 5-7 मिनट 10 मिनट दिनुभयो र हामीले आधा घन्टा टाइम दिनुभयो र एक एक बुँदामा उहाँले डिस्कसन गर्नुभयो, हाम्रो मन्तव्य, हाम्रो मनसाय बुझ्न खोज्नुभयो उहाँले।
मागहरूलाई।
अनि हामीले सबै कुरा बुझाउँदाखेरि उहाँ एकदम कन्भिन्स हुनुभयो र भन्नुभयो पोजिटिभ होला, राम्रै होला होइन, नआत्तिनुहोस्, एकैपल्ट सबै हुँदैन, पुँजी बजारले हामी पोजिटिभै छौँ, समग्र इकोनोमीलाई पनि पोजिटिभ छौँ भनेर भन्नुभयो उहाँले। अनि हामी हात मिलाएर निस्क्यौँ। त्यसपछि चाहिँ राष्ट्र बैङ्ककै बिल्डिङको पछाडि एनआरएनको बिल्डिङ छ, त्यहाँ चाहिँ हाम्रो यो अनुसन्धान विभाग रहेछ। अनि त्यहाँ चाहिँ रामशरण खरेलजी हुनुहुन्छ, डाक्टर रामशरण खरेलजी अनुसन्धान विभागको हेड हो उहाँ। मेन सुझाव त उहाँले दिनुपर्ने, अनि हामीले उहाँले पनि सुझाव दियौँ। उहाँसँग पनि आधा घन्टा बसेर हामीले राम्रो गरी छलफल गऱ्यौँ।
स्पेसली माइक्रो फाइनेन्सको 15%को क्यापको विषयमा, अरू कुराहरूमा, त्यो सबै कुराहरूले उहाँ कन्भिन्स गर्दाखेरि उहाँ चाहिँ एकदम पोजिटिभ हुनुभयो र उहाँ पनि मुस्कुराउँदै भन्नुभयो, होइन, योपालि राम्रै होला, जानुहोस् त। मैले धेरै समयदेखि पुँजी बजार मारमा छ र यसबाट 15 खर्ब रुपियाँ हराएछ पुँजी बजारबाट, हामी पोलिसीबाट बिगाडिएको हो, पोलिसी नै राम्रो गरिदिनु सर, हामीलाई माया दया चाहेको छैन, पुँजी बजारको पोलिसीहरू राम्रो आइदियो भने।
ठ्याक्कै तपाईँहरूले भनेअनुसारै जस्तो भयो फेरि, होइन?
हजुर हजुर। अनि ठ्याक्कै आयो, आउने बित्तिकै हामीले एकदम एप्रिसिएट गऱ्यौँ, हामी welcome गऱ्यौँ। फर्स्ट डे चाहिँ 29 पोइन्ट कति बढ्यो, सेकेन्ड डे चाहिँ 34 अङ्क घट्यो।
घट्यो।
अब घट्दाखेरि बजारमा व्यापक हल्ला, एक दिन पनि टिकेन यो त्यो। तर के बुझ्नुपर्छ भने लगानीकर्ताहरू आत्तिने मात्तिने होइन, त्यो गर्न हुँदैन, बुझ्नुपर्छ। पुँजी बजारमा त्यस्तो राम्रो पोलिसी आएछ, त्यो 34 अङ्क घट्नुको कारण के थियो भने असाढ मसान्त फिनान्सियल इयर क्लोज हो, यसमा यो अरू क्वार्टर जस्तो होइन, फिनान्सियल इयर नयाँ आर्थिक वर्ष सुरु हुन लागेको थियो। ब्रोकरहरूले आफ्नो, सबै ब्रोकरले आफ्नो हिसाब सबै मिलाउँछन्, बेच्छन् होइन।
हिसाब मिलाउनलाई उधारो कारोबार सबैलाई कल गरिरहेको थिए।
त्यस कारणले धेरै ब्रोकरले सेल गरेको देखियो, बाई गरेको कम देखियो। तर मलाई नि ट्याग गरेर कतिजनाले यत्रो भयो, तपाईँले भन्नु यस्तो भयो यस्तो भयो भने मलाई नि गर्यो होइन। मैले केही एन्सर गरिनँ, किनभने तात्तातोमा के एन्सर गर्ने, चुप लाएर समयले एन्सर गर्छ भने अहिले समयले एन्सर गर्यो उनीहरूलाई होइन। असाढ मसान्त हुनलाई त असाढ मसान्त के थर्ड विकदेखि मेरो, तपाईँले 2 हप्ता अगाडि जति हेर्नुहुन्छ भने मेरो फेसबुकमा एउटा स्ट्याटसै राखेको छु, के भन्दाखेरि यो आषाढको थर्ड विक, फोर्थ विक र श्रावणदेखि बजार राम्रो गरी बढेर जान्छ, time to invest and trade भनेर लेखेको छु। लगानीकर्ता नआत्तिनुहोस्, नमातिनुहोस्, अर्काको लैलैमा नलाग्नुहोस्, तपाईँको खुन पसिनाको कमाइ हो, राम्रो गरी स्क्रिप्ट छान्नुहोस्, त्यो स्क्रिप्टमा राम्रो गरी बुझेपछि तपाईँले ट्रेड र इन्भेस्टमेन्ट गर्दै जानुहोस्। यो समय खेर यताउता खुद्रा पेटी त्यसमा एक टाइम बिताउने होइन भनेर यही स्ट्याटस राखेको छु मैले होइन। त्यो स्ट्याटस मैले किन राखेँ भन्दाखेरि मेरो पनि गुडविल छ, बजारमा अरूहरूले बुझ्लान् होइन, मैले गलत हुन्छु भने त राम्रो हुँदैन। मैले त्यो धेरै स्टडी गरेर, धेरै बुझेर, हामीले फिनान्सियल इन्डिकेटर हेरेर सबै कुराहरू हेरेपछि सबै कुराहरू पोजिटिभ छ।
अर्को कुरा क्या सर, जस्तै तपाईँहरूले माइक्रो फाइनेन्सको क्याप हटाउने कुरा प्रस्ताव गर्नुभयो, पुनरावलोकन गरिने भनेर आएको छ, के हट्ने नै हो कि केही बढाउने, के छाँटकाँट के पाउनु भएको थियो त्यति?
हजुर हजुर, यो हट्छ नि जस्तो लाग्छ मलाई, किनभने हामीले कुरा गर्दाखेरि उहाँ एकदम कन्भिन्स, गभर्नर साहब पनि अनि हाम्रो डाक्टर रामशरण खरेल सर पनि राम्रो गरी बुझ्नुभयो। उहाँ चाहिँ भन्नुभयो, मैले भने माइक्रो फिनान्समा बिएफआइजहरूलाई तपाईँले कन्ट्रोल होइन कि रेगुलेट गर्नुहुन्छ, रुल्स रेगुलेसन जति गर्नुहुन्छ त्यसको हाम्रो कुनै पनि विरोध छैन, हामी समर्थनै गर्छौँ, आज पनि होइन, हिजो पनि होइन, भोलि पनि होइन, सधैँ समर्थन गर्छौँ, किनभने तपाईँ रेगुलेटर हो। र कन्ट्रोलको भूमिका गरिदिँदाखेरि हाम्रो विरोध हुन्छ त्यहाँ, किनभने एउटा कम्पनीले कमाउँछ भने तपाईँको सबै रेगुलेट गरेको कुराहरू उसले गरेर रिजर्भ सरप्लसमा पैसा राखेर बचेको पैसा लगानीकर्ताहरूलाई बोनस डिभिडेन्ड दिने हो। त्यसमा पनि अङ्कुश किन तपाईँले कमाउँछ भने दिन्छ, कमाउँदैन दिँदैन होइन। र गएको वर्ष धेरै माइक्रो फिनान्सले केही दिएनन् र त्यसमाथि अझ ब्याङ्कहरू 9वटा ब्याङ्कले त केही पनि हातमा लगाए शून्य गरिदियो। लगानीकर्ताहरूको ब्याङ्कबाट लिएको लोन पनि छ, आफ्नो इन्भेस्टमेन्ट पनि छ, कति मर्कामा छन् उनीहरूको, तपाईँको एउटा मास साइकोलोजी, उनीहरू कति बिरामी छन्, कति डिप्रेसनमा छन्, तपाईँले बुझ्नुभएछ। यही कुरा उठाएको मैले एकदम सिरियसली सर, यसरी तपाईँहरूले अलिकति आफ्नो भूमिकामा दायरामा बस्नुहोस्, राम्रो हुन्छ, हामी सधैँ रेस्पेक्ट गर्छौँ। तर यो कन्ट्रोलर रेगुलेटर हो नि, कन्ट्रोलर होइन नि हाम्रो नियमनकारी निकाय। राष्ट्र ब्याङ्क त एउटा स्वायत्त संस्था हो, सेवन पनि हो होइन। अब सेवन पहिले 51वटा कम्पनीको लिस्ट निकाल्दाखेरि हामीले गएर त्यहाँ पनि झगडा गरेको थियौँ, प्रोटेस्ट गरेको थियौँ होइन।
त्यसैले अगाडिको बुल सको पनि भन्यो।
अनि हटायो उहाँले होइन, हटाउनु भयो नि पछि होइन। पछि चाहिँ के भन्दाखेरि तपाईँको राष्ट्र ब्याङ्कमा पनि हामीले यो कन्ट्रोलको हामी सुरुदेखि विरोध गरिरहेछौँ नि। जुन तपाईँको यो मोनिटरी पोलिसी पहिलाको गभर्नरले 5वटा मोनिटरी पोलिसी लिएर आउने, फर्स्ट राम्रो लिएर आउनु भयो कोभिडको टाइममा, बजार बत्तीसे गयो, त्यसपछि गभर्मेन्ट चेन्ज भयो, 3वटा मोनिटरी पोलिसी ध्वस्ती पार्ने गरिकन लिएर आउनुभयो उहाँले, 4-12को नीति, एउटा ब्याङ्क 4, तिनवटा ब्याङ्क 12 करोड, सिसिडीलाई सिडी गर्नुभयो, माइक्रो फिनान्सलाई 20% गर्नुभयो, पछि 15% रिस्क वेटेजलाई 150 गरिदिनु भयो होइन, आदि इत्यादि धेरै कुराहरू छ।
क्यापलाई
अनि त्यसले गर्दाखेरि के भयो भने
पछिल्लो अन्त्यतिर सुधार्ने प्रयास पनि गर्नुभयो, तर पत्याएन मार्केट।
अनि हो, अनि तिनवटा उहाँले बिगार्नुभयो, पाँचौँ फेरि उहाँको गभर्मेन्ट आयो, उहाँले मन पराउने गभर्मेन्ट आयो, आएपछि उहाँले सुधार गर्नुभयो। तर सुधार गर्दाखेरि के भयो भने जति चाहिने मुठी खोलेर दिनुपर्ने उहाँ मुठी कसेर हामीले फुत्काए जस्तो गरेर निकाले हो होइन। त्यस कारणले त्यो बेला त्यति भएन। उहाँले कमसेकम त्यो बेला जुन अहिले हाम्रो गभर्नरले गर्नुभयो त्यो भूमिका उहाँले गर्नुपर्ने, तर उहाँले नगरेर जानुभयो। तर लगानीकर्ताले त उहाँले राम्रो रूपमा लिएछैन नि।
तर बजारले किन्ने मौका दियो, पोजिटिभ सोच्नु पर्यो होइन।
हामीले
अनि अर्को कुरा के छ सर, जस्तै तपाईँहरूले भेट्दाखेरि ब्याङ्कलाई पनि कारोबार खुल्ला गर्ने विषयवस्तु पनि उठेको थियो होइन, उठेको थियो।
हो उठेछ।
अनि त्यति बेला पनि तपाईँहरूलाई चाहिँ गभर्नर साहबले एकैचोटि सबै खोल्न मिल्दैन, पछि बिस्तारै गर्छु भन्नुको मतलब अब रिभ्यूमा अथवा 3 महिने रिभ्यू, मोनिटरी पोलिसीको 3 महिने रिभ्यूमा अथवा कतै यो पनि खुल्छ कि भन्ने लगानीकर्ताको अपेक्षा छ।
हो,
यसमा कतिको पोजिटिभ देख्नु भएको थियो गभर्नरलाई?
उहाँ पनि एकदम पोजिटिभ हुनुहुन्छ, रामशरण खरेल सर पनि पोजिटिभ हुनुहुन्छ। र हामी पनि उहाँसँग कुरा गर्दाखेरि बडी ल्याङ्ग्वेज, उहाँको बोल्ने तरिका र उहाँले मैले पहिलादेखि चिन्ने भएकोले पनि होइन, मेरो राम्रो टर्म छ उहाँसँग होइन। सबै कुराहरू गर्दाखेरि एकदम राम्रो कन्फिडेन्ट, हाम्रो त्यो कुनै एउटा कन्फिडेन्सियल अथवा त्यो टाइपले कुरा भएन, एकदम रेगुलर कुराहरू जसरी हुन्छ त्यसरी नै हुँदाखेरि उहाँको बोली भाषा शैली र बडी ल्याङ्ग्वेज चाहिँ एकदम फ्रेन्डली थियो होइन। र हामीले के भन्यौँ भने ब्याङ्कहरूलाई बिएफआइजलाई रेगुलेट गर्ने राष्ट्र ब्याङ्कले हो, सबभन्दा बढी रेगुलेट गर्ने नै राष्ट्र ब्याङ्क हो अरू कम्पनीजहरूभन्दा। अब बिएफआइजको के हालत छ, किन भयो त यो? प्रोमोटरहरू सेयर बेचेर भागिरहेछन्, 80-90 रुपियाँमा सेयर छ प्रमोटर सेयर, केही कारण त होला नि, किन यति डामाडोल भयो तपाईँले यति रेगुलेट गर्दा गर्दा? हामीले लगानीकर्ताले बोनस डिभिडेन्ड पनि दिएन गएको वर्ष 9वटा ब्याङ्कहरूले, हामीले कति पिर छ कति मार्का छ, योपालि पनि 5% भन्दा बढी एनपिएल छ, तपाईँले प्रफिट दिने कि नदिने भन्ने कुराहरू पनि आउँछ।
धेरै दुःख गर्नुभयो है सर बजारको सुधारका लागि, कहिले आन्दोलन गर्ने, कहिले नेप्सेमा जाने, कहिले धितोपत्र बोर्ड जाने, कहिलेकाहीँ आफ्नो परिवारका सदस्यलाई नै बोकेर ल अब सुधार गर्नु पर्यो है, क्यापिटल गेन ट्याक्स घाटामा पनि तिर्ने व्यवस्था गर्न खोज्यो भन्दै त्यो जानुभएको, अनलाइन ट्रेनिङको जुन अनलाइन सिस्टम आयो त्यति बेला ताकाको तपाईँको सङ्घर्षहरू र नियामकलाई चाहिँ घचघच्याउने काममा निकै सक्रिय हुनुभयो। तर अहिले धेरै पोजिटिभ देखेँ मैले।
हजुर
एक वर्ष अघिको अन्तर्वार्ता र आज अन्तर्वार्ता लिँदै गर्दा तपाईँ बजारप्रति र नियामकप्रति पोजिटिभ देखेँ।
हजुर,
बजारप्रति त तपाईँ पहिलेदेखि नै पोजिटिभ हो, नियामकप्रति तपाईँ पोजिटिभ देखेको मैले सम्भवतः अहिलेसम्म जतिवटा इन्टरभ्यू लिएँ यति बेलै लाग्यो मलाई। तपाईँ आफू त्यही प्रकृतिले पोजिटिभ हुनुहुन्छ कि अथवा माहौल क्रिएट गर्न केही भित्र लुकाएर केही भनिरहनु भएको छ?
होइन, अहिले चाहिँ के भन्दाखेरि चारवटा जुन हाम्रो रेगुलेटरिज बडी छन् नि, हाम्रो नियमनकारी निकाय भनौँ न होइन, त्यसमा राष्ट्र ब्याङ्क एउटा स्वायत्त संस्था भयो, त्यसपछि सेभेन हाम्रो सेयर बजार सम्बन्धी स्वायत्त संस्था हो, अनि नेप्से फ्रन्टलाइनर भयो, अनि रापसाप गर्ने सबै कारोबारको त्यो गर्ने सिडिएससी भयो होइन। यो चारवटा संस्थामा नयाँ नेतृत्व आयो र नयाँ नेतृत्वहरू कस्तो आयो भने एकदम पोजिटिभ ड्यासिङहरू होइन, केही गर्छु भनेर आएको हो होइन। र बजारमा धेरै नेगेटिभ कुराहरू भइसकेकोले यो उहाँहरूले यो कुराहरू बुझेछन्, त्यस कारणले पढे लेखेका राम्रो मान्छे र केही गर्छु भनेर नै आएको हो। अब जस्तै सेभेनको एक वर्ष ग्याप भएपछि त्यहाँ चेयरम्यान आए, उहाँहरूसँग पनि हामी भेट्यौँ होइन, ज्ञापन दियौँ र उहाँसँग राम्रो गरी कुरा एक घन्टा बसेर कुरा हुँदाखेरि उहाँ एकदम पोजिटिभ हुनुहुन्थ्यो र उहाँले प्रोमिस गर्नुभयो कुनै पनि बाधा अडचन पुँजी बजारमा आयो भने कुनै बेला पनि तपाईँहरू हामीले फोन गर्नुहोस्, आउनुहोस्, मलाई बोलाउनुहोस्, हामी चाहिँ त्यो अडचन हटाउन तयार छौँ, हाम्रो तर्फबाट कुनै पनि बाधा अडचन हुँदैन र सुधारको कार्यक्रम निरन्तर हामी लाग्छौँ भन्नुभयो उहाँले। हामीले विश्वास गर्नु पर्यो र बडी ल्याङ्ग्वेज र सबै कुराहरू र जुन अहिले भइरहेछ राम्रै काम भइरहेछ। त्यसपछि नेप्सेमा गयौँ हामी, नेप्सेमा पनि चुडामणि सर आउनुभएछ होइन, उहाँ पनि एकदम राम्रो, उहाँ पहिलादेखि मेरो चिनजान हो, उहाँ एकदम राम्रो मान्छे पनि हो। उहाँ चाहिँ काम गर्छु भनेर नि आएको हो र उहाँ लाग्नु पनि भएछ। अब अहिले पुरानो नेप्सेको लागि उहाँले चाहिँ एउटा यसको सुधार गर्नुपर्छ भनेर बोर्डमा पठाइसक्नुभयो उहाँले, होइन, लागिसक्नुभयो उहाँले।
केही सुधारहरू पनि गर्दै हुनुहुन्छ।
अस्ति भेट्दाखेरि पनि भने हामीले यहाँ त जहिले आए पनि टिएमएस अनलाइन चल्दैन, समस्या हुन्छ, फोन उठाउँदैनन्, हामी यसको विरोध हो, होइन, तपाईँले सुधार गर्नुहोस् र यस्तो कामहरू तपाईँले रोक्नुपर्छ भन्दाखेरि उहाँ त्यसमा लागिराख्नु भएछ। उहाँले भने मेरो तर्फबाट कुनै पनि नेगेटिभ काम हुँदैन, पोजिटिभै काम गर्छु। त्यसपछि हामी प्रवीण पाण्डा कहाँ गयौँ सिडिएससीमा। उहाँ त झन् एकदम लयर पनि हो, पढे लेखेको मान्छे, फेरि धेरै समय यो पुँजी बजारमा नेप्सेमा पनि बसेर काम गरे, सिडिएससीमा पनि काम गर्नुभएकोले उहाँले एक एक प्रब्लम थाहा छ। हाम्रो सबै प्रब्लमहरू उहाँले डायरीमा टिप्नुभयो, गरिराख्नु भएछ उहाँले। त्यसपछि हामी के अरे राष्ट्र ब्याङ्क गयौँ। राष्ट्र ब्याङ्कमा अन्त्यमा होइन जाँदाखेरि राष्ट्र ब्याङ्कको गभर्नर साहबले पर्सनली मलाई बोलाएर नामै लिएर बोलाउनु भयो, सँगै राख्नुभयो। सँगै राखेर हामीभन्दा अगाडि डेलिगेसनलाई 10 मिनट 5 मिनट मात्र टाइम दिनुभएको थियो। हामीले पनि त्यतिकैमा टर्काइदिएलान् कि भने जस्तो लागेको थियो, तर उहाँले आधा घन्टा बसेर हामीले दिएको एक एक मुद्दामा डिस्कस गर्ने मौका
यसको सङ्केत त पुँजी बजारप्रति पोजिटिभ हुनुहुन्छ भन्ने त्यति बेलै देखिएको थियो।
हो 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 उहाँसँग धेरै कुराहरू भयो होइन। अब ब्याङ्कलाई पनि अलिकति खोक्लो पार्नु पर्यो, त्यसको हामी आएको पर्सिपल्ट 2 करोडलाई त्यो के अरे खोक्लो पारिदिनु भयो नि, 10% मात्र तिर्यो भने त्यो रिन्यू गरिदिने भने गरिदिनु भयो। त्यसले ब्याङ्कको एनपिएल घट्यो र ब्याङ्कलाई पनि कन्फिडेन्ट भयो। र हामीले मोनिटरी पोलिसी हेर्नुहोस् न, मोनिटरी पोलिसी जहिले पनि असाढ मसान्त पछि आउँथ्यो, योपालि तपाईँको असाढ मसान्तभन्दा पहिल्यै आयो, किनभने श्रावण 1 गतेदेखि इम्प्लिमेन्ट गर्नुपर्छ भनेर। This shows the dynamic personality के उहाँले गर्नुभयो। हामी सबैजना मनमा यो लिएर बसेको थियो, अब श्रावण फर्स्ट विक सेकेन्ड विकतिर आउला, फर्स्ट सेकेन्ड विकतिर।
साउन पहिलो हप्ता
मसँग धेरैले सोधे, मैले त्यही भनेको थिएँ। तर उहाँले हेर्नुहोस् होइन, रेवतबहादुर कार्की सरले अझ सुझाव दिनै बाँकी थियो, आइतबार दिनुपर्ने उहाँले शुक्रबारै आयो भन्दाखेरि कस्तो उहाँ हतार्नु भएको अथवा बजारले सुधार गर्न उहाँसँग त्यो एनर्जी आएको होइन, र धेरै कुरा समेट्नु भयो ब्याङ्क।
अगाडि नै प्रतिवेदनको कुरा पनि पर्सनल्ली भेटेर पनि उहाँले सोधेरै यता मौद्रिक नीतिमा पनि प्रयोग गर्नुभएको भन्ने थियो, पछि आए पनि।
हो उहाँले एकदम कस्तो भने मलाई एउटा हामी पनि हेर्नुहोस्, 35 वर्ष त म गार्मेन्ट गरेँ, 14 वर्ष सेयर बजारमा, 600 मान्छेले म काम दिन्थेँ सेयर गार्मेन्टमा। मेरो पनि आँखा छ, म साइकोलोजी बुझ्छु। He gentleman, र उहाँ चाहिँ एउटा काम गर्छु भनेर नै आएको होइन। यो चारैजना काम गर्ने आएकोले म चाहिँ पोजिटिभ भएको कारण त्यो हो।
सबै नयाँ हुनुहुन्छ।
र यही बिचमा के भयो भने धेरै माग पनि हाम्रो पुरा हुँदै आयो। पुरा हुँदै आउँदाखेरि अब यो हामीले हिँडेको म 13-14 वर्षमा 4-5 वर्ष त आन्दोलन सान्दोलनमा यताउता लागेँ म। त्यसपछि म के लागेँ भने हाम्रो पोलिसीमा लाग्नुपर्छ, सेयर बजारले सपोर्ट गर्ने पोलिसी आयो भने बजार राम्रो हुन्छ। त्यही हिसाबले म मिडियामा धेरै नआएर पनि आएर पनि मैले सबैले भेटेर पर्सनली त्यो लबी गरेर मैले सेयर बजारमा सुधार गर्नेतिर लागेको थिएँ र त्यसको फलस्वरूप I'm so happy होइन। त्यो कुराहरू आइरहेछ, देखिरहेछ, लगानीकर्ताहरूको मनोस्थिति, मास साइकोलोजी विक भएको अब बलियो भइरहेछ। अब जुन अस्ति हाम्रो बिहिबार, हिजो बिहिबार जुन कारोबार हो त्यसले देखायो होइन। फर्स्ट गते नि श्रावण 1 गतेदेखि नि श्रावण सङ्क्रान्तिमै तपाईँको कहाँको कहाँ पुऱ्यायो होइन। र त्यसमा तपाईँले भने जस्तै अघि सुरुमा भन्नुभयो, सबै सेक्टरलाई छुने गरिकन अगाडि बढिरहेछ।
75 अङ्कले
ब्याङ्किङ सेक्टर पनि भयो, माइक्रो फिनान्स पनि भयो, राम्रो बलियो कम्पनीहरू पनि, नयाँ इन्भेस्टमेन्ट कम्पनीहरू भयो, हाइड्रोहरू पनि बलियो बलियो कम्पनी जसको रिपोर्ट राम्रो आउनेवाला छ अथवा आइरहेछ। लगानीकर्ताहरू त बुझ्छन्, आएको मात्र होइन आउनेवाला पनि हेर्छन् आजभोलि त। र हामीले बजारमा चाहेको यही हो, स्टडी गर, आएको मात्र हेर्ने होइन। त्यो बजार चाहिँ भोलि कतातिर अब आयो र भोलि अझ बिग्रेर आउने हो कि सप्रेर आउने हो कि, सप्रेर आयो भने बजार त्यसको बढ्छ, त्यस्तो सेयरमा आँखा हाल भन्दाखेरि अहिले थर्ड क्वार्टरको आयो भने फोर्थ क्वार्टरतिर आँखा हाल्छ। अब फोर्थ क्वार्टर अब आउनु बाँकी छ होइन। फोर्थ क्वार्टरमा धेरैले गेस गरिसकेछन् यस्तो रिपोर्ट आउँछ भनेर, कम्पनी वाइज होइन, त्यो कम्पनीको बजार बढिरहेछ भन्दाखेरि लगानीकर्तामा अलिक स्टडी गर्ने बानी भयो। हामी चाहेको यही हो सेयर बजारमा।
बजारमा सप्लाई डिमान्ड अनुसार नेचुरल तरिकाले चलोस्, होइन, कसैको चलखेल बदमासीमा नचलोस्। जस्तै कोही छ नि लो ट्रेन्ड भन्छन्, होइन, लो क्याप भन्छन्, ट्रेन्ड is friend भन्छन्, होइन, हामी त्यसमा विश्वास गर्दैन, होइन।
त्यो क्षणिक हुन्छ,
त्यो क्षणिक हुन्छ, त्यो पीडादायक पनि हुनसक्छ। कमाइ हुन्छ, झटारे कमाइ हुन्छ, गयो भने झटारे पनि हुन्छ। मैले चिन्ने एक दुईजना, एकजना लेडिज हुन्छ, घरै बेच्नुभयो, होइन, दुःख लाग्छ, मेरै छिमेकी हो उहाँ, बेच्नुभयो, अस्ति रुँदै मसँग कुरा भएको थियो। भने मतलब त्यो कमाउनु पनि कमाइन्छ, गुमाउनु पनि गुमाइन्छ, होइन। म त्यस्तो कम्पनीमा नलागेर बलियो कम्पनी तर जसले रिटर्न दिन्छ, होइन, फन्डामेन्टल भन्दा भन्दै हामी भ्यालु पनि भन्छौँ। यहाँ लगानीकर्ताहरूले भ्यालु बुझ्दैनन्। भ्यालु भनेको तपाईँ जस्तै इक्जाम्पल 1800मा त्यो सेयर किन्नुभयो, फन्डामेन्टल भएको कम्पनी, होइन, र त्यही कम्पनी 2800, 3000, 3200मा किन्नुभयो। फन्डामेन्टल त फन्डामेन्टल हो, तर भ्यालु हेर्नु पर्यो।
टुप्पोमा किन्नुभयो होइन भन्ने हो।
टुप्पोमा किन्नुभयो भ्यालु।
भनेपछि लो प्राइस हेर्न तपाईँले आग्रह गर्नुहुन्छ।
मैले चाहिँ जब बजार घट्छ, यो वारेन बफेटले, मैले मात्र होइन, वारेन बफेटले भन्छ when market is in red zone buy, when market is in green zone त्यसमा ट्रेडिङ गर भन्छन्, होइन, ट्रेड।
अहिलेको बजारमा पनि भनेपछि तल लो प्राइस भएका कम्पनी मा लगानी गर्दा रिटर्न राम्रै हुन्छ।
जुन तपाईँको धेरै ग्रोथ हुनसक्छ, जब तपाईँको 3200 हुँदा जुन प्राइस थियो, 1800 2000 हुँदा जुन घटे थियो, अहिले बढ्दाखेरि पनि त्यो प्राइस पुगेकै छैन, आधी पनि क्वार्टर पनि पुगेको छैन त्यो प्राइसमा, होइन। त्यस्तो प्राइसमा आँखा लगायो भने त्यसै एन्सर पाउँछ। टप ट्रेडिङ भइराखेको 10-12वटा कम्पनी
1881को टुप्पोमा पुगेका प्राइसमा त पुग्लान् र केही ब्याङ्कहरू कुन जुन तहमा बढेको थियो त्यो पुग्नलाई त धेरै गाह्रो छ।
होइन, यस्तो छ। अब अहिले चाहिँ राष्ट्र ब्याङ्कले के खोलिदियो भने याद गर्नुहोस्, उनीहरूले जति कसाउ गरेको थियो नि, काम गरेर पनि खुक्लो पारिदियो। उनीहरूसँग 8 खर्ब रुपियाँ जति एक्स्ट्रा पैसा छ। ब्याज मेन ब्याङ्कको कमाइ त ब्याज हो नि, ब्याजै बिकिरहेछ, त्यो के उनीहरूको पैसै बिकिरहेको छैन, ब्याज कहाँबाट आउँछ? सिडी रेसियो 77मा छ, 90 हुनुपर्ने, 13% भनेको कति हुन्छ? 8 खर्बभन्दा बढी हुन्छ। त्यति पैसा ब्याङ्कसँग छ, लगानी गर्न सकिरहेछन्, राष्ट्र ब्याङ्क रिपो गरेर लिइरहेछ। यही कुरा मैले गभर्नरसँग राखेँ, होइन। अनि मैले भने उनीहरूले खुक्लो पारिदिनु सर, 15 करोडको क्याप लगाएर बसिराख्नु भएछ, ब्याङ्कसँग टन्न पैसा छ, होइन, सेयर बजारमा बढी लोन गएकै छैन। सेयर बजारमा 3200 इन्डेक्स हुँदाखेरि जम्मा 125 अर्ब लोन गएको हो, 1800 इन्डेक्स हुँदाखेरि 65 अर्ब गएको हो। अहिले पनि अस्ति म जाँदाखेरि त्यो बेला 120-22 अर्ब लोन गएको थियो, त्यति गएछ। सेयर बजारमा लोनै बढी जाँदैन, जबकि तपाईँले कोर क्यापिटलको त्यो हिसाबले 3 खर्ब रुपियाँ जति लोन जानुपर्ने। तपाईँको सुरेन्द्र पाण्डेजीले एक जमानामा भन्नुभयो 10 खर्ब रुपियाँ लोन जानुपर्छ सेयर बजारमा, मेबी पोलिटिकल स्टेटमेन्ट होला, तर त्यति त जानुपर्ने। बजारमा त्यति लोनै जाँदैन भने सेयर बजारमा बढी लोन गएकै छैन पहिलाको, होइन, तुलना पहिलाको कसैले प्रचार दुष्प्रचार गरे सेयर बजारमा धेरै पैसा गयो भनेर, वास्तवमा तपाईँले कान कागले लग्यो भनेर त्यो हेर्ने होइन नि, वास्तवमा तपाईँले हेर्नु पऱ्यो नि रियालिटी के हो।
तुलनामा त गएको बढ्यो। डाटा हेर्नु पर्यो।
रियालिटीमा कहिले पनि सेयर बजार
डाटामा पनि यो वर्ष त ग्रोथ एकदम राम्रो देखिएको छ।
हो।
1 करोडभन्दा माथिको कति 33% कि कतिले बढेको देखेको थिएँ मैले डाटा अस्ति हेर्दा।
अब होइन, सबै राम्रो छ अहिले ग्रोथ पनि छ, अहिले तपाईँको फिनान्सियल इन्डिकेटर पनि राम्रो छ। इन्फ्लेसन रेट तपाईँको 2.72मा झरेछ, ब्याङ्कले $1.25 बिलियन रेमिटेन्स महिनाको आइरहेछ, बढ्दै गइरहेछ। ब्याङ्कसँग तपाईँको 17-18 महिनाको इम्पोर्टले पैसा छ, होइन, सबै फिनान्सियल इन्डिकेटर राम्रो छ, डराउनु पर्ने केही पनि छैन। श्रीलङ्का हुन्छ जुन हौवा खडा गर्यो, होइन, जुन एउटा यस्तो खडा गर्यो त्यो बेला अब आकाशै खट्छ। एउटा इङ्ग्लिसमा वर्ड छ एक्लिप्स now भनेको एन्ड अफ the world, त्यस्तो खडा गर्यो, हावादारी कुरा गर्यो। सुरुदेखि म त्यो पोलिसीको विरोध गरेको थिएँ। राष्ट्र ब्याङ्कले जुन पोलिसी लिएर अथवा त्यो बेलाको गभर्नरले जुन पोलिसी लिएर आउनुभयो, डे वानदेखि मैले विरोध गरेँ हो। र डे वानदेखि त्यो 4-12को नीतिले त सेयर बजार बढाल्यो नि, ठुला बडाले बेच्नै पर्यो, किन एउटा ब्याङ्क 4 करोड, तिनवटा ब्याङ्क 12 करोड गर्दै तिनवटा ब्याङ्कमा जाँदाखेरि त पैसै छैन। 8% सिडी रेसियो तपाईँको 85ले 90 गरिदिनु गभर्नरले, 94 त अलरेडी थियो भन्दाखेरि ब्याज रेट 8%बाट 16% भयो, होइन, लगानीकर्ताले 16% ब्याज तिर्नु पर्यो, सेयर पनि बेच्न पाएनन्।
अनि अर्को कुरा क्या सर, ब्याङ्कहरूले जुन सेयर कर्जा दिने छ यसमा पनि क्याप छ अरे, जस्तै कति पर्सेन्ट दिने कर्जाको कति पर्सेन्ट चाहिँ सेयर धितो राखेर लोन दिने भन्ने छ अरे।
हजुर,
कुन कुन ब्याङ्कको त लगभग सकिन लागेको छ, सबै प्रभाव भइसक्यो भन्ने पनि सुन्दै थिएँ कता कता हो।
त्यो सुनिन्छ, तर हेर्नुहोस् मलाई त हिजो एउटा ब्याङ्कले जसलाई यो उसको सबै गयो भने नि, हिजो मात्र मलाई त्यो 10 करोड बढाएर लिन आउनुहोस् भनेर भने होइन, त्यस्तो केही कुरा होइन। फेरि अहिले राष्ट्र ब्याङ्कले अलिक खुक्लो पारिदियो नि, 15 अरबको 20-25 अरब गर्यो नि, यो उनीहरूसँग सर्कुलर थिएन, सर्कुलर अब आयो, सर्कुलर सबै ब्याङ्कसँग आयो। अब तपाईँको अझ एग्रेसिभ हुन्छन्, मजाले लोन जान्छ, बजारमा अझ पैसा पम्प अप हुन्छ।
अहिले लोन लिएरै कारोबार गर्ने बेला हो?
मलाई त लाग्छ अब लोन नयाँहरूले, नजान्नेहरूले होइन, भर्खर सिक्नेहरूले, डराउनेहरूले गर्नु हुँदैन। जो बजारमा भिजेछन्, बुझेछन्, राम्रो गरी ट्रेडिङ पनि गर्न सक्छन्, इन्भेस्टमेन्ट पनि गर्न सक्छन्, आफ्नो पोर्टफोलियो हेरेर मिलाएर लिएर गर्ने हो। तर जो पायो त्यसले लोन त म एडभाइस गर्दिनँ होइन।
तपाईँ आफू चाहिँ के गरिरहनु भएको छ अहिले?
म अलिअलि लोन त मेरो भइहाल्छ, लोन छ, लोन म थप्दिनँ।
थपिरहनु भएको छ?
म लोन चाहिँ जति मेरो लोन छ त्यही लोन मसँग इनफ छ होइन। मैले अलिक पहिला घटाएको थिएँ, तर मसँग लोन अहिले पनि राम्रै छ, राम्रो लेभलमा छ, त्यो लोन चाहिँ म मेन्टेन गर्छु।
कुल पोर्टफोलियोको कति पर्सेन्ट?
20-25% लोनमा गर्ने हो, त्योभन्दा बढी गर्न हुँदैन। तपाईँको पोर्टफोलियो 1 करोड 1 अरबको छ भने 25 करोड रुपियाँभन्दा बढी लोन लिन हुँदैन, 20 करोडभन्दा बढी लिन हुँदैन लोन। तर यहाँ मान्छेले म के हेर्छु भने लोन लिएर सेयर किन्छु भनेर मलाई कतिजनाले भन्छन्। मैले भने विचार गर्नुहोस् है, बजार चढिरहेछ, त्यसले प्याट घट्यो भने ब्रोकरले बेच्देला, त्यहाँ पैसा नपुग्ला, तपाईँ स्विच अफ गरेर बस्नुपर्छ। यस्तो काम नगर्नुहोस् होइन, आफ्नो गुडविल बनाउँदै जानुहोस्।
भन्छन् नि मान्छे बुल रनमा कुदिरहँदा त घर जग्गा पनि राखेर लोनै झिकेर सेयरमै हाल्ने हो भन्छन् नि।
म हेर्नुहोस् त्यो फेभरमा म जाँदैन, आफूले रिस्क सडकमा आउने गरिकन गर्नु हुँदैन। समय हुन्छ, एक ताका त मैले पनि गरेँ हो, नगरे होइन होइन,
पोर्टफोलियो बराबर पनि लोन लिनुभयो तपाईँले?
लिएको थिएँ मैले पोर्टफोलियो थिएन, मैले सेयरमा लगानी गर्नलाई लोन लिएँ। मेरो चाहिँ जग्गा मेरो घरै बस्यो घर जुन आउनुभएछ तपाईँ, त्यो घरै पुरा राखेर त्यो बेला इन्डेक्स चाहिँ 292 पुगेको थियो।
जग्गा घर राखेर भए पनि
म 1100बाट घटेर 370मा आउँदाखेरि छिरेको म।
1100बाट झरेर कि बढ्दै गर्दाको?
त्यो बेला 50-60 करोड रुपियाँ लस गरेँ, 50-60 लाख रुपियाँ। अनि 292 आउँदाखेरि मलाई अलिकति झट्का लाग्यो, के हो भनेर मैले पुरा स्टडी गर्दाखेरि, हामी त कमर्सको स्टुडेन्ट हो होइन, सबै ब्यालेन्स सिट निकालेर क्रस चेकिङ गर्दाखेरि त्यो सबै हेर्दाखेरि मलाई 8 EPS, 9 EPS, 7 EPS, 10 EPS होइन, राम्रो राम्रो कम्पनीको त्यो बेला धेरै बिएफआइजै हो। हेर्दाखेरि त मैले धेरै ठुला बडा लगानीकर्ताहरूको इन्टरभ्यू हेरेँ, उनीहरूको भनाइ के छ, राकेश झुनझुनवाला, हाम्रो वारेन बफेटहरू, यिनीहरूको मैले कुराहरू हेरेँ र यो हाम्रो मित्तलको होइन स्टिलवाला, उहाँहरूको हेरेँ। कुरा गर्दाखेरि when everything is in scrap value that is the right time to hammer. अनि मैले 292 राखेर लोन लिएर मैले कारोबार गरेको हो।
भनेर 292मा घर राखेर लोन
त्यस कारणले अहिले बजार जति घटे पनि मेरो मुख मलिलो किन हुँदैन, मेरो कमाएको पैसा घट्छ, मेरो आफ्नो जुन साउ छ त्यो कहिले पनि घट्दैन।
त्यो घट्दैन।
भ्यालु इन्भेस्टमेन्ट हो। फेरि म भन्छु, मेरो क्लास मैले लिँदाखेरि medium long term value investment compounding returns, compounding भनेको क्युमुलेटिभ भएर जाने र भ्यालु यहाँ छोड्छन्। फन्डामेन्टल सरले भन्नुभयो, फन्डामेन्टलमा हामीले 2832सम्म लगानी गरेर बजार त्यो साई मर्कामा पऱ्यो। मैले भ्यालु शब्द बुझ्नुभएछ। अनि भ्यालु शब्द मैले उहाँहरूले अस्ति पोखरामा पनि क्लास लिनुभएको थिएँ म सुभाष सरसँग होइन, त्यहाँ पनि हामीले भ्यालु शब्दको अर्थ बुझाएँ उहाँहरूलाई। भ्यालु शब्दको अर्थ दुई तिन तरिकाले बुझाएँ मैले। एउटा चाहिँ तपाईँको सपोज तपाईँले 10,000 किता कुनै सेयर किन्नुभयो 500 रुपियाँमा होइन, अब त्यो सेयर बढेर 1000 रुपियाँ भयो हुन्छ नि त होइन। 500मा 10,000 किता किन्नुभयो, 50 लाख लगानी भयो तपाईँको, बढेर 1000 रुपियाँ भयो होइन, 1 करोड रुपियाँ भयो, 50 लाख चोखै नाफा छ। त्यो बेला तपाईँको मनमा, मानव मनमा होइन, लगानीकर्ताको मनमा दोधार हुन्छ, बेचौँ कि होइन राखौँ कि, अब बजार बढ्ने भन्छन्, टेक्निकल एनालाइसिसले फन्डामेन्टल पनि बजार बढ्ने भन्छ होइन, र मलाई आफ्नो एकदम नाफा छ, बेचौँ कि राखौँ, डिलेमा हुन्छ, डिलेमा शब्द हो कि।
राखौँ कि
त्यो बेला के गर्ने भने दुईवटा प्रिन्सिपल छ, दुईवटा स्कुल अफ थट छ। एउटा चाहिँ तपाईँ पुरै बेचेर आफ्नो 50 लाख रुपियाँ गुम्ट्याउनुहोस्, मजाले बस्नुहोस्, अरू काम अरू सेयरमा लाग्नुहोस्, एउटा तरिका त्यो छ। मैले एकपल्ट त्यो पनि गरेको छु। र अरू एक दुईपल्ट मैले के गरेको छु भने त्यो 1000 रुपियाँ भएको टाइममा आधी सेयर बेचिदिने, 5000 किता बेचिदिने। तपाईँको सेयरको यता कस्ट त कति भयो, घटेर 25 लाख मात्र भयो, होइन, धेरै सेयर कम भयो। अब त्यो भ्यालु इन्भेस्टमेन्ट हो। बजार घटेर त्यतिमा आउँदैन छिटो, होइन। त्यस्तो सेयर अनि त्यसमा बोनस डिभिडेन्ड क्युमुलेटिभ भएर जान्छ, कम्पाउन्डिङ भएर जान्छ। This is why I call medium long term value investment, compounding cumulative त्यो इन्भेस्टमेन्ट भन्छु, होइन। गर्नेहरूले बुझ्छन्, गर्नेहरूले आएर घरमा आशीर्वाद दिन्छन्, माला टिका फुल लिएर आएर गर्छन्, पर्स मिठाई लिएर आउँछन्। नबुझ्नेहरूले अलिकति त्यो गर्छन्, बुझ्नु पर्यो कि।
एउटा कुरा क्या सर, ठ्याक्कै मैले पनि तपाईँलाई एकदमै कर गरेर केही वर्ष अघि कुनै कम्पनी नाम नलिउँ, लगभग 432 चलिरहेको थियो प्राइस। दिपेशजी, तपाईँ पनि पत्रकार मान्छे, कमाउनुहोस् न त, यो राम्रै छ, राम्रो दिन्छ यो कम्पनीले भन्नुभएको थियो। अनि पछि तपाईँले त्यो कम्पनी 1200 1300तिर पुग्यो क्यार। त्यति बेलै अब चाहिँ नाफा बुक गर्नु ल दिपेशजी भन्नुभएको थियो। मैले भ्याइनँ, 1250तिर चाहिँ मैले त्यति बेला बेचेको थिएँ। त्यसले मलाई बारम्बार तपाईँको याद आउँछ अहिले पनि, सरले के गरी चाहिँ त्यो कम्पनी छनौट गर्नुभएछ भनेर मलाई अहिले पनि त्यो जिज्ञासा लाग्छ क्या। के गरी हेर्ने त्यति तलै कम्पनी छनौट चाहिँ कसरी गर्ने? मैले यो कथा किन भने, आफ्नै कथा किन भने कम्पनी छनौटमा केही राहत मिलोस् सबैलाई भनेर।
यस्तो छ, हामीले हेर्ने के भन्दाखेरि यो एनपिएल, इपिएस, प्राइस इक्वेसन, होइन, यो सबै हेर्छन्, होइन, सबैले हेर्छन्, नर्मल कुरा भयो। हामीले हेर्ने ग्रोथ हो। जस्तै फर इक्जाम्पल म भित्री कुरा भन्छु, शिवम सिमेन्टको कुरा गरौँ। शिवम सिमेन्ट सुरुमा आउँदाखेरि आइपिओ आउँदा यो 300 कि 400मा आएको थियो, होइन। त्यो बेला धेरैले विरोध गरे, होइन, आयो, सबैले सेयर किने, भाउ पनि पुग्यो, होइन। र त्यो शिवम सिमेन्ट मैले एक ताका 65,000 किता किनेको थिएँ 850मा, एभरेज प्राइस 800देखि 900 भित्र किनेको थिएँ, 850 परेको थियो मेरो, होइन, बढेको टाइममा नै। मैले ग्रोथ किन हेरेँ भने त्यो कम्पनीको मैले हेर्ने तरिका के भन्दाखेरि त्यो कम्पनीले म्यानुफ्याक्चर गरेको सिमेन्ट मसँग के रिपोर्ट थियो भने त्यो गोडाउनमा नगएर सिधै गाडीमा सम्बन्धित ठाउँमा जान्छ। त्यो कम्पनीको त्यति गुडविल थियो। हामीले हेर्ने त्यो हो नि व्यापारीले, त्यो कम्पनी गोडाउनमा नराखिकन म्यानुफ्याक्चर भइरहेछ, ट्रकमा लोड गरिरहेछ, सिधै डिस्ट्रिब्युटर कहाँ गइरहेछ, कम्पनीको गुडविल हो त्यो। अनि मैले त्यो सेयरमा अलिकति लगानी गरेँ, 1250 पुग्यो, होइन। मलाई त्यो बेला डिलेमा भयो, राखौँ बेचौँ। त्यहाँ टेक्निकल र फन्डामेन्टल दुवैले 1500 1550 क्रस हुन्छ भनिरहेछन्, होइन। मैले चाहिँ एक दिन एकदम राति अलिकति मेडिटेट गरेँ, भोलिपल्ट मैले 2 दिन 3 दिन लगाएर म 65,000 किता 1250को लगभग बेचेँ, होइन। मैले 2 करोड रुपियाँ कमाइ भयो त्यो एउटा सेयरमा, होइन। म भनेको मतलब म ढुक्क भएँ, होइन, त्यो सेयरबाट। एउटा म त्यो पनि गर्छु। र अर्को एउटा कम्पनी छ, म नाम नलिउँ, त्यो कम्पनी एकदम ग्रोथ थियो, कम्पनीको 7,000 पुग्यो, होइन। र म धेरै सेयर राखेँ, लाखौँ किता थियो मसँग। त्यो कम्पनी पछि चाहिँ के भयो भने बोनस राइट धेरै दियो, होइन। त्यो के भयो भने फ्लक्चुएट भयो धेरै, बजारमा धेरै सेयर आयो, ग्रोथ भएन, ग्रोथ घटेर गयो, इपिएस डाइल्युट भयो। अनि उसले के गर्यो भने बनाएको चिज पनि अरूलाई दिइदियो, होइन, अरू कम्पनीलाई दिइदियो, उनीहरूको सिस्टर कम्पनीलाई दिइदियो। त्यसपछि मैले त्यसबाट एक्जिट भएँ, होइन, नाम लिँदैन म। त्यो कम्पनी चाहिँ राम्रो कम्पनी हो, आज पनि उसँग चान्स छ, उसले एउटा दुइटा प्रोडक्ट मात्र लिएर आयो भने फेरि त्यो ग्रोथ हुन्छ त्यो। त्यसले फेरि राम्रो मान्छेहरूको, राम्रो एकदम व्यापारीहरूको बजारमा धेरै गुडविल भएको कम्पनी हो त्यो, होइन। तर अलिकति म्यानेजमेन्ट मिलेन अथवा के मिलेन, होइन,
भने निस्किनु पनि पर्छ भन्ने तपाईँको।
निस्किनु पनि पर्छ। त्यसैले मैले चाहिँ के भन्छु भने always keep in your eyes on the company. तपाईँले जहाँ इन्भेस्टमेन्ट गर्नुभएछ, तपाईँ स्ट्यान्डर्ड चार्टर त सधैँ स्ट्यान्डर्ड चार्टर हुँदैन नि, नबिल सधैँ नबिल हुँदैन नि। त्यो त हामी 6,000को नबिल, 9,000को स्ट्यान्डर्ड चार्टर हेरेकै छौँ, 4,000को हामीले एभरेस्ट ब्याङ्क हेरेकै छौँ, होइन। भने मतलब के भन्दाखेरि हाम्रो लगानी छ भने त्यो कम्पनीमाथि हामीले हरेक क्वार्टरली अलिकति हेर्नु पनि पर्छ। र खास गरी फोर्थ क्वार्टरमा रिजल्ट आउने टाइम हो नि, बालीनाले भित्राउने टाइम हो, बोनस डिभिडेन्ड दिन्छ कि दिँदैन हामीले हेर्नुपर्छ। त्यो कम्पनीमा हामीले लगानी गर्ने हो। र फेरि के छ भने आजभोलि धेरै कम्पनीहरू इन्भेस्टमेन्ट कम्पनीहरू पनि छन्, जति धेरै हाइड्रो पावर पनि इन्भेस्टमेन्ट गरिरहेछन्, होइन।
धेरै कम्पनीहरू अहिले इन्भेस्टमेन्ट छन्, गरिरहेछन्। त्यो कम्पनीमा अहिले तपाईँको धेरै मान्छेको आँखा गएछ, त्यो कम्पनीमा मान्छेहरू लगानी गरिरहेछन्, किनभने तिनीहरूको ग्रोथ एकदम राम्रो छ। बाँकी अरू सबै छँदैछ तर ग्रोथ चाहिँ एकदम राम्रो छ। त्यस कारणले हामीले चाहिँ त्यस्तो कम्पनीतिर ध्यान दिएर गऱ्यो भने तपाईँको आँखाको अगाडि छ, खालि छान्न जानु पर्यो, होइन? फिल्महरू आउँछ नि, एक से एक सुपरहिट र खराब फिल्म, हामी सुपरहिट फिल्म हेर्नु पर्यो नि। त्यसै सेयर बजारमा सुपरहिट स्टकहरू के छ, होइन? एक त ट्रेडिङ मैले भनिहालेँ, 12वटा ट्रेडिङ भएर त्यही एन्सर छ, त्यसमध्ये राम्रो छान्नुहोस् न। त्यसपछि अरू कम्पनी कुन ओझलमा परिरहेछन्, अन्डर प्राइस छन्, कुन चाहिँ अलिकति ग्याप भइरहेछन्, कुनको बढ्ने क्षमता छ, बढ्नुपर्ने सेयर बढिरहेछ, त्यो चाहिँ इन्भेस्टमेन्ट गर्ने कम्पनी हो नि।
एउटा कुरा क्या सर, जस्तै रिपोर्ट मात्रै हेर्दा पनि अलिकति विश्वास कम हुने स्थिति आयो पछिल्लो समय कर्णालीको केसमा पनि, कर्णाली डेभलपमेन्टको केसमा पनि हेर्दाखेरि अस्ति एकजना सिएको अन्तर्वार्ता लिएको थिएँ, उहाँले भन्दै हुनुहुन्थ्यो अहिलेको वाणिज्य ब्याङ्कहरूको पनि खराब कर्जा 15% जति चाहिँ यहाँ लुकाएका छन् भनेर उहाँले भन्दै हुनुहुन्थ्यो इन्टरभ्यूकै दौरानमा।
एक्ज्याक्टली एक्ज्याक्टली हो। हजुर हजुर
त्यो रेकर्ड सुरक्षित मसँग छँदैछ अझै, होइन, एकजना सिएले भन्दाखेरि रिपोर्टप्रति विश्वास अलिकति कम भइराखेको छ।
हजुर।
जस्तै कम्पनी तपाईँले हेर्दा, कम्पनीको ग्रोथ हेर्दै गर्दा तपाईँले भने जस्तो अहिलेको सिमेन्ट कम्पनी उत्पादन गर्ने बित्तिकै ट्रकमा लोड भएर बाहिर जान्छ भने जस्तै हाइड्रो पावरले कसरी उत्पादन गरिराखेको छ।
त्यो बेला भनेको थियो है, त्यो बेला, अब आजको थाहा छैन मलाई, मसँग अहिले शिवम सिमेन्ट छैन भाइ।
अह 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 होइन, जस्तै मानिलिउँ त्यस्तो थियो। यसरी हेर्दाखेरि उसको चाहिँ पर्सनल त्यहीँ गएर उपस्थित भएरै हामीले हेर्नु पनि पर्ने हुनसक्छ कुनै कम्पनी। मैले यहाँ जोड्न खोजेँ, जस्तै कुनै हाइड्रो पावर कम्पनीले उत्पादन कसरी गरिराखेको छ, उसले निर्माण कसरी गरिराखेको छ, पानीको सतह कस्तो छ, उसको चाहिँ भविष्यमा कस्तो चाहिँ यसले रिटर्न दिन सक्छ, त्यहाँसम्म पुग्ने कि अथवा रिपोर्ट मात्रै हेरेर अगाडि बढ्ने, तपाईँको रणनीति के हो?
त्यो पनि हो। म आजसम्म कुनै कम्पनीमा गएको छैन, कुनै हाइड्रो पावरमा गएको छैन, शिवम सिमेन्टमा पनि गएको छैन। म बसेर रिपोर्ट लिन्छु, साथीहरू इन्भेस्ट गर्छन्, हाइड्रो पावरको पनि साथीहरू छन्, हाइड्रो पावरमा मभन्दा धेरै सिनियर सिनियरहरू छन्, किडै छन् होइन। उहाँहरूसँग सोध्यो भने उनीहरू इन्साइक्लोपिडिया जस्तै छन्, इन्साइक्लोपिडिया जस्तै उनीहरू सबै सूचनाहरू दिन्छन्, यस्तो भइरहेछ, यो हाइड्रोको यस्तो भइरहेछ, यहाँ प्रब्लम छ, यो यस्तो भइरहेछ, यसको यस्तो आउनेवाला छ, यसको इपिएसहरू राम्रो हुनसक्छ धेरै ठाउँमा लगानी भएकोले। यो सबै सूचना लिएपछि अनि हामीले चाहिँ अलिकति केलाएर हेर्ने हो, उहाँले भनेको कुरा ठिक हो कि होइन, वास्तवमा यो कुरा जायज हो कि होइन, त्यो गर्छु म। के म एनालाइसिस गर्छु। म जहिले पनि मेरो इन्टरभ्यूमा पनि भन्छु, मेरो कुरा सुन, अरूको पनि कुरा सुन, हामी 5-7 जना निर्मल प्रधानको पनि कुरा सुन, मेरो पनि सुन, अरू बजारमा कति एडभाइजर छन् होइन, सुभाष सरको पनि कुरा सुन, शिवचन्द्र सरको पनि कुरा सुन। तर कुरा सुनेर since it is your money नि, तपाईँ हार्ड अर्न खुन पसिनाले कमाएको पैसा हो भने लगानी गर्ने तपाईँको हक हो, नाफा नोक्सान कमाउने तपाईँको हक हो र जिम्मेवारी पनि हो। त्यस कारणले तपाईँ आफ्नो दिमाग युज गर्नुहोस्। कुनै रिपोर्ट तपाईँको आयो भने तपाईँको त एनालाइसिस गर्नु पऱ्यो नि, त्यो कुरा सही हो कि होइन। त्यो कसरी एनालाइसिस गर्ने, त्यो त तपाईँले मुखमा लिएर आएर रोटी त कसैले खुवाउँदैन, त्यो त तपाईँले गर्नु पऱ्यो।
फोन गरेर हुन्छ कि
फोन गरेर बुझेर, कम्पनीको सचिवलाई सोधेर, भेटेर लगानी छ भने त गर्नुपर्छ नि, किन गर्नु हुँदैन। म कतिपल्ट यस्तो कुराहरूमा केरकार गर्छु, राम्रो गरी गर्छु, के हो किन हो।
कम्पनीको सचिवलाई समेत केरकार गर्नुहुन्छ तपाईँ?
म कम्पनीको सचिव एक दुईपल्ट
जस्तै कुनै कम्पनी आफूले किने, त्यसको रिपोर्ट अध्ययन गर्दै गर्दा किन्न खोज्दै हुनुहुन्छ अथवा वाच लिस्टमा राख्नु भएको छ, यस्तो अवस्थामा तपाईँ कम्पनीको सचिवसम्म पुग्नुहुन्छ?
कतिपल्ट के भएछ भने कम्पनीले तपाईँको त्यहाँ उनीहरूको ब्यालेन्स सिट अपलोड गरेको हुँदैन, त्यो कुरा पनि त गर्न पाइयो नि। तपाईँको यो कम्पनीको अपलोड छैन, के छ, मैले केलाउनलाई त्यहाँ तपाईँको अपलोडै छैन, हेर्नै पाउँदैन। उनीहरूको क्लिक गरेर नाम हेरेर तपाईँ जानुहोस् त, कति हाइड्रो पावर छन् तिनीहरूको, हुँदै हुँदैन। कति कम्पनी छन् त्यस्तो। त्यस्तोमा त हामीले फोन पनि गर्नु पऱ्यो भने सिन्स हाम्रो हार्ड अर्न मनी हो, हामीले इन्भेस्टमेन्ट गरेर केलाउनु परेन। जस्तै तपाईँले एउटा जुत्ता किन्न जाँदाखेरि तपाईँले राम्रो दरिलो एकदम टिक्ने, कलर मिल्ने, पैसा अनुसार भ्यालु छ कि छैन हेर्नुहुन्छ नि। त्यसै तपाईँ लगानी त यहाँ त लाखौँ लाख लगानी हुन्छ होइन, हेर्ने होइन र बुझ्नुपर्छ। आफूभन्दा सिनियर लगानीकर्ताहरू, वरिपरिका लगानीकर्ताहरू, ब्रोकरले पनि एउटा राम्रो इन्फर्मेसन दिन्छन्, उनीहरूले पनि थाहा हुन्छ बजारमा यो किन बजार कुनै कम्पनीको लगातार बढिरहेछ। त्यो कम्पनीको सेयर लिएर राम्रो गरी एनालाइसिस गर्दाखेरि त्यहाँ एन्सर पाउँछ होइन। त्यसैले मैले भने आँखा खुल्ला राख्नु पर्यो, सुत्दाखेरि पनि हाम्रो आँखा खुल्ला राख्नु पर्यो। पहिला सेयर किन्यो, सिरान मुनि राखेर सुतिन्थ्यो, अब त्यो जमाना होइन।
सेयर त्यो त अब डिम्याटमा हुन्छ, सिरान मुनि राख्ने कुरै आएन। तर हाम्रो दिमाग चाहिँ डिम्याटमा हुनुपर्छ। यो सेयर मसँग छ, भोलि यो सेयर बेच्ने हो कि किन्ने हो, अझ थप्ने हो कि अथवा चाहिँ अझ अलिकति अगाडि बढेर हेर्ने हो कि भन्ने जमाना आयो। त्यो भनेको एभ्रिडे होइन, क्वार्टरली हेर्दै जानुपर्छ। र खास गरी फोर्थ क्वार्टरमा, अब अहिले जुन फोर्थ क्वार्टरको रिपोर्ट छ एकदम त्यो चाहिँ एकदमै भाइटल हो, इम्पोर्टेन्ट हो। त्यो रिपोर्ट हेरेर आफ्नो लगानी चाहिँ सुरक्षित गर्ने, चेन्ज फेन्ज गर्ने, कम्पनी कुनै कम्पनीमा कम धेरै थियो भने अलिक कम गरेर अर्कोमा बढी गर्ने कि होइन, पोर्टफोलियो मिलाउने, गोडमेल भन्छ नि गार्डनिङ गर्दाखेरि, गोडमेल गर्ने समय हो यो। राम्रो गरी बुझ्नुपर्छ। म आफै गर्छु त्यो। मैले कति कम्पनीहरूले चेन्ज गरेँ, कति कम्पनीहरूमा मैले बढाएँ जुन मेरो दिमागमै थिएन, तर स्टडी गर्दाखेरि त मेरो चारवटा आँखा खुल्यो, दुईवटा आँखा गयो भने चारवटा पछाडिको आँखा पनि खुल्यो, ए यो त गजब रहेछ भनेर मैले इन्भेस्टमेन्ट बढाएँ। धेरै साथीहरूलाई इन्फर्मेसन दिएँ होइन, उनीहरूले यो कम्पनी राम्रो लागिरहेछ, तिमीहरू मैले विश्वास गर्नेहरू यस्तो राम्रो लागिरहेछ, तिमीहरू आफ्नो दिमागले इच्छाले हेर्नु, मेरो सजेसन मात्र हो, तिम्रो अब हामीले किनभने कम्पनीको नाम त भन्नु हुँदैन होइन, सेभेनको हाम्रो इन्स्ट्रक्सनै छ होइन, हामी कम्पनीको नाम भन्दैन, तर साथीभाइहरूलाई हामीले अलिकति गाइड एउटा हिन्ट दिन्छौँ, त्यो हिसाबले लगानी गरिरहेछन्, राम्रै भइरहेछ।
यात्रा फर फन कोटेश्वरमा कार्यालय भएको नेपालको एक प्रतिष्ठित ट्राभल्स हो, जसले हाल 60वटा भन्दा बढी देशमा भिजिट भिसा लगाउन सहजीकरण गर्दै आएको छ। यात्रा फर फनले युरोपदेखि अमेरिकासम्म, चाइना, मकाउदेखि थाइल्यान्ड, मलेसिया, सिङ्गापुरसम्म भिजा लगाउन तपाईलाई सहजीकरण गर्नेछ। विदेश घुम्न जान खोज्दै हुनुहुन्छ भने अत्यन्तै सस्तो मूल्यमा भिजा प्रोसेस गर्न सक्नुहुनेछ। स्क्रिनमा देखिएको नम्बरमा आजै सम्पर्क गर्नुहोस्। दर्शकहरू, ब्रेकपछि पुनः स्वागत गर्न चाहन्छु। हामी कार्यक्रमकै दौरानमा छौँ। छोटेलाल रौनियार सर हुनुहुन्छ, मिठा मिठा कुरा गर्ने प्रयास गरिरहेका छौँ। आउनुहोस्, उहाँलाई पुनः स्वागत गरौँ। पुनः स्वागत छ सर।
धन्यवाद।
बजार भनेपछि अब माथि नै जाने हो।
माथि नै एउटा भन्छ नि, मान्छे र सेयर बजार माथि नै जाने हो भन्छन् होइन, जोक जोकमा। त्यो त जोक अपार्ट होइन, अहिले चाहिँ बुलिस छ। र बुलिस भन्दा पनि म कुन रूपमा हेर्छु भने अहिले कमाउने समय हो। बुलिस र बेरिस आफ्नो ठाउँमा छ, मान्छेहरूले बुलिस र बेरिसको परिभाषा दिन्छु। म चाहिँ के देख्छु भने अहिले कमाउने समय हो, राम्रो गरी कमाउने समय हो। बुझ्ने मान्छेले यो पेटी झगडाहरूमा, पेटी कुराहरूमा फस्नुभन्दा कन्सन्ट्रेट गर्ने, कसरी कमाउने, केमा लगानी गर्ने, कसरी अगाडि बढ्ने, कसरी ट्रेड गर्ने, कसरी इन्भेस्टमेन्ट गर्ने होइन, यो सबैमा लाग्यो भने अहिले पक्कै कमाउने समय हो होइन। बुलिस र बेरिस अब 6 महिनाको होला, 2 वर्षको होला, त्यो वाद विवादमा पर्नुभन्दा अगाडि जबसम्म छ त्यो इन्डिकेसन पाइहालिन्छ होइन। जबसम्म छ मजाले काम गर्ने। अहिले चाहिँ definitely time to invest and trade र पैसा कमाउने।
कतिसम्म पुग्ला? अस्ति त हाम्रो सुभाष सर हजुरको पनि सम्बन्ध राम्रै छ, उहाँले त तोकेरै भनिदिनु भएको थियो 27 गतेसम्म 3200 देख्न सक्छौँ भनेर। तपाईँले पनि त्यस्तै छाँटकाँट चाहिँ देख्नु भएको छ?
होइन, म चाहिँ त्यसरी नभनेर म के भन्छु, बजार चाहिँ राम्रो छ, पोजिटिभ छ, सबै सुधारको कार्यक्रमहरू पाइपलाइनमा छन्, कति भइसके, अरू पाइपलाइनमा छन्। नेगेटिभ कुराहरू आउने केही पनि देख्दिनँ म होइन। त्यो रातारात पुरै चेन्ज हुन्छ भन्ने पनि देखिँदैन होइन। त्यस कारणले बजार बुलिस पनि भन्नु पर्यो। र अर्को के भन्दाखेरि कमाउने समय भएकोले पनि मजाले माथि जान्छ। अब हिजो त्यत्रो तपाईँको 75 अङ्क बढ्नु भनेको कम होइन नि होइन। र गएको एक वर्षभित्र तपाईँको बजार हेर्नुहोस् न, तपाईँको 17 खर्ब रुपियाँको 21 खर्ब रुपियाँको 21 खर्ब रुपियाँको कारोबार भयो होइन।
21 खर्ब, यो त इतिहासकै बढी हो।
यो गएको वर्षभन्दा 3 गुणा हो। गएको वर्ष 7 खर्बभन्दा बढी भएको थियो। र 2077-78मा होइन तपाईँको जम्मा 14 खर्ब कारोबार भएको थियो, जबकि 3200 मार्केट हुँदा भन्दाखेरि यो तपाईँको वर्ष कति राम्रो भयो होइन।
3200 मार्केट हुँदा।
हुन त ब्रोकर पनि बढे, कारोबार बढ्दै जान्छ, राम्रो हुँदै जान्छ। हामी त्यो झगडामा पहिला के भयो थियो, यो के भयो त्यो केलाउनु, पास्ट is gone, त्यो इतिहास भयो, हेर्ने हो स्ट्याटिक्सको लागि। फ्युचर हामीले अगाडि बढेर कसरी हुन्छ, प्रेजेन्टमा हेर्दै फ्युचरको विचार गरेर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। पुँजी बजार अहिले त्यो अवस्थामा छ, राम्रो छ। र यो चाहिँ यो आषाढको सेकेन्ड थर्ड विकदेखि देखाइरहेछ होइन, जबकि ब्याज तिर्नुपर्ने टाइम।
यो रन चाहिँ कहिलेसम्म जाला अहिलेको रन त?
यो अहिले हामीले एकैपल्ट भर्खर सुरुवात भयो, एकैपल्ट भन्न मिल्दैन होइन। बजार त
भनेपछि प्राथमिक चरणमै छौँ हामी।
छ, प्राथमिक चरणमै छौँ। बजार राम्रै गरी बढ्छ। रेकर्ड भनेको तपाईँले अब म त्यो इन्डेक्सको त्यो नभनिकन अथवा अमाउन्ट नभनिकन रेकर्ड भनेको तोड्नलाई नै हो होइन, तोड्दै अगाडि बढ्छ। र अर्को के भन्दाखेरि कारोबार पनि राम्रो हुन्छ। अब हिजै तपाईँको 16 खर्ब 16.5 खर्ब कारोबार भयो होइन, मान्छेले एक्सपेक्टै गरेको थिएन। भन्दाखेरि श्रावण 1 गते नि होइन, त्यो भनेको मर्निङ सोज the days भने जस्तै राम्रो भएर जान्छ। र तपाईँले इन्डेक्स भनेको 3200सम्म त बुलिस भन्नै मिलेन नि। 3200सम्म त के भन्दाखेरि 3200 त पहिले पुगेको हो नि, हामी त रिकभरीमा छौँ, कसरी 3200 बुलिस भन्ने र होइन। अब हामीलाई लाग्छ
जग खन्दैछ भन्नु पर्यो यो चरणलाई,
फाउन्डेसन लगाउँदैछ, अगाडि बढ्ने हो। र अर्को कुरा पनि भन्छु तपाईँले, 3200 पुगेपछि त हाम्रो जुन लगानी थियो त्यो मात्र उठ्यो। हाम्रो 5 वर्षको त्यहाँ ब्याज र सबै जोड्दाखेरि 41-4200 इन्डेक्स हुनुपर्छ होइन, ब्याज उठ्नु पर्यो नि। 3200 प्लस 900 जोड्नुहोस् त कति हुन्छ, 4100 हुन्छ नि। 41-4200 इन्डेक्स हुनुपर्छ त्यो हिसाबले होइन। तर म त्यसरी भन्दैन, मैले के भन्छु भने बजार चाहिँ राम्रो छ, कमाउने समय हो। मेन हाम्रो कमाइलाई ध्यान दिउँ, कमाइलाई दिउँ, त्यो अनुसार स्क्रिप्ट छानौँ, त्यो अनुसार ट्रेड, स्क्रिप्ट अनुसार ट्रेड गरौँ, स्क्रिप्ट अनुसार इन्भेस्टमेन्ट गरौँ। सिम्पल, यो तपाईँले घुमाइ फिराइ नकुरा गर्नु, स्ट्रेट फरवर्ड। यति मैले जुन भने नि, राम्रो बुझ्ने लगानीकर्ताले यसबाट क्ल्यु पाइसक्यो, उसले गर्न सक्छन्।
एक वर्षपछिको कल्पना मैले पोहोर पनि सोधेको थिएँ तपाईँलाई, एक वर्षपछि तपाईँ के कल्पना गर्नुहुन्छ मार्केटमा भनेर।
हजुर हजुर।
त्यति बेला हजुरले नीति परिवर्तन हुने अपेक्षा राखेको छु, होलान् पनि भन्नुभएको थियो, मिल्यो पनि, बजारमा पनि केही माहौल बन्छ त्यति बेलासम्म भन्नुभएको थियो। अबको एक वर्षपछि कल्पना गर्नुहोस् त एकचोटि के हुन्छ?
अब यसरी हेरौँ न, हाम्रो जुन साउथ एसियन कन्ट्रिजमा जुन इन्डेक्स छ हाम्रो सबभन्दा कम, इन्डियाको 82-83 हजार, पाकिस्तानको कति छ, बङ्गलादेशको कति छ, श्रीलङ्काको हामीभन्दा पछि टाट पल्टेर दुनियाँ भएर फेरि अहिले 11,000 कति पुगिसक्यो होइन। भन्दाखेरि हामी कहाँ छौँ? र हाम्रो दुईतिर हेर्नुहोस् न, उत्तरतिर चाइना कम्युनिस्ट कन्ट्री, साउथतिर इन्डिया डेमोक्रेटिक कन्ट्री, दुवैको इन्डेक्स कहाँ छ, कति ग्रोथ छ, कति राम्रो छ। र नेपालको जम्मा 3 करोड पपुलेसन हो, धेरै ठुलो पनि होइन। त्यही हिसाबले यहाँ राम्रो गर्न चाह्यो भने त हुँदो रहेछ नि कामहरू सबै। अहिले तपाईँको मलाई लाग्छ होइन, यो इन्डेक्स भनेको कहीँ होइन, केही पनि होइन। इन्डियाको इन्डेक्स तपाईँको 1985मा कति थियो? 200 थियो राकेश झुनझुनवाला छिर्दाखेरि। आज 82,000 छ। अनि मान्छे मोटाउँदैनन् होइन, पैसा कमाउँदैनन्। हामी कहाँ के छ भन्दाखेरि यो कुराहरू हामीले तातो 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 खाउँ, तातो त्यो गरौँ, जिउ पोले पनि जिब्रा पोले पनि त्यस्तो छ, त्यस्तो होइन। लगानी भनेको डिसिप्लिन हुनु पर्यो। ट्रेडिङ तपाईँको मैले फेरि भन्छु, लक्ष्मीजी लगानी गर्नुभएछ, उद्योग व्यापार गरिराख्नु भएछ। सेयर बजार भनेको उद्योग व्यापार हो होइन। हामी यसलाई इबादत भन्छौँ मुस्लिमहरूमा, हिन्दूमा प्रार्थना भन्छौँ। हामी बिहान प्रार्थना, म त जहिले पनि कम्प्युटर अगाडि ल्यापटप अगाडि बस्दाखेरि बिहान प्रार्थना गरेर लक्ष्मीजी गणेशजीको नाम लिएर बसेर, अनि बिहान मैले त्यो मेरो खातामा लेख्दाखेरि पनि मैले के कारोबार गरेँ त्यहाँ पहिला गणेशजी लक्ष्मी सरस्वतीको नाम लेखेर डेट राखेर म कारोबार गर्छु, बुझ्नु भएन? त्यो एउटा कल्चरमा बसेर गर्नुपर्छ, राम्रो एउटा फिलिङ आउनुपर्छ बस्दाखेरि होइन, काम गर्दाखेरि। त्यो एकदम टेन्सन लिएर यो भयो ऊ भयो आत्तिएर मात्तिएर होइन डराएर कामै छैन। सेयर बजारमा पोजिटिभ भएर बस्नुहोस्, राम्रो काम हुन्छ, राम्रो कमाइ हुन्छ। तर के भन्दाखेरि सेयर बजार जसरी चलिरहेछ नि त्यो अनुरूप चल्नु पर्यो। सेयर बजारले बाँसुरी बजाइरहेछ, हामी चाहिँ ड्रम बजाइरहेछौँ, मिल्दैन। बाँसुरीलाई ट्युनिङ गर्नु पर्यो। सेयर बजारको ट्युनिङ गर्दै लग्यो भने तपाईँले त्यसमा इन्कर्पोरेट भयो भने त्यो ट्युनिङमा sound will, music will come fantastic. त्यही गर्ने हो।
ड्रम र बाँसुरीको इक्जाम्पल दिन खोज्नुभएको सेक्टर रोटेसनलाई हो, जस्तै जुन बजारमा माहौल छ त्यसमै प्रवेश गर्ने भन्न खोज्नुभयो।
त्यो मैले अघि नै भने ट्रेन्ड भएको एउटा इन्डिकेसन हो। एउटा चाहिँ सरप्रेस भएको, अहिलेसम्म डिप्रेसनमा भएको कम्पनीहरूलाई पनि वाच गरौँ। 1800 इन्डेक्स हुँदा र 3200 इन्डेक्स हुँदाखेरि जुन प्राइस 3200 इन्डेक्स हुँदा थियो, 1800 इन्डेक्समा थियो, त्यो प्राइसबाट अलिकति मात्र अहिले तपाईँको 2800 इन्डेक्स पनि हुँदाखेरि पनि त्यो प्राइस धेरै बढे छैन। त्यस्तो कम्पनीहरू तपाईँ गर्न सक्नुहुन्छ। 3200को इन्डेक्सको प्राइस लिनुहोस् 20-30वटा कम्पनीको, त्यसपछि तपाईँ 1800को इन्डेक्सको प्राइस लिनुहोस् र अहिले इन्डेक्सको प्राइस लिनुहोस्, त्यो कम्पनी केलाउनुहोस्, तपाईँले त्यसै इन्डिकेटर पाउनुहुन्छ होइन। लगानीकर्ताहरूले हामीलाई त कतिजनाले के भन्छन्, सर कम्पनी नै भनिदिनु पर्यो। अनि मैले सबै भनिदियो भने म आफै लगानी, तिमीले किन दिनु, मैले दिने हो, तिमीले पनि त अलिकति तिम्रो लगानी हो भने तिमीले रिसर्च गर्नु पर्यो, आफ्नो पनि त दिमाग खुवाउनु पर्यो। यो 12-15वटा कम्पनी चलिरहेछ, त्यो कम्पनी पहिला लिस्टिङ गर्नु पर्यो, त्यसमा तिमीले पाइक पर्ने दुई तिनवटा 12-15वटा त कम्पनी काम गर्दैनौ, दुई तिनवटा कम्पनी काम, दुई तिनवटा कम्पनी तिमीले पाइक पर्ने छान्नु पर्यो, त्यो कम्पनीको फेरि स्टडी गर्नु पर्यो होइन, के कस्तो हो, दुई चारजना सोधपुछ गर, सबै गर अनि लगानी गर, त्यति त तिमी गर्नु पर्यो नि, since it is your money भन्दाखेरि धेरैलाई मैले त्यही एन्सर गर्छु। आजभोलि धेरैले प्रायः जसोले कम्पनीको नामै तोकेर माग्छन् के, अनि हामीले कहिलेकाहीँ इरिटेट पनि हुन्छ, तर म चाहिँ उहाँहरूलाई पोलाइटली मैले उहाँलाई यही जुन अघि भने त्यही कुराहरू उहाँले भन्छु। गर्नेहरू राम्रो गरिरहेछन् होइन, कतिजना झर्को मान्छन्, सरले त्यति पनि भन्नु भएन भनेर होइन, हाम्रो काम होइन, हामीले सेबोनको त्यो निर्देशन मान्नै पर्यो होइन। व्यक्तिगत पर्सनल कुराहरू भयो भने त्यो एक दुईवटा बेग्लै कुरा हो, तर जेनरली हामीले लिखितममा र यो फोनमा गर्दैनौँ। आजभोलि त रेकर्डिङ गर्ने बानी छ होइन, त्यो तपाईँले एउटा भन्नुभयो त्यो लिएर अरूलाई हेर, त्यो पेस्ट गरेर अरूलाई हेराउँछन्, म कहाँ पठाउँछन् कतिजनाले। अनि भाइ मलाई यो काम नगर्नु किनभने यो राम्रो होइन।
छोरी कुटेर बुहारी तर्साउने जस्तो पो गरिदिनु भयो त मलाई, स्क्रिप्टले सोध्छ भन्ने तरिकाले म पनि भनेपछि अब फोनमा कतै स्क्रिप्ट सोध्दिनँ।
हो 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 हो, मैले फोनहरूमा जेनरली भन्दैन होइन, किन भन्दाखेरि वाट्सएपमा गर्छन्, वाट्सएपमा त रेकर्ड हुँदैन नि होइन, वाट्सएपमा फोनमा कुरा गर्छन्, त्यहाँसम्म म हेरेर अलिकति होइन इन्डिकेटर एउटा के हदसम्म क्लोज बाइको म दिन्छु कि गर्छन् गर्नेहरू होइन। मैले एउटा कम्पनीमा गरेँ, धेरैले गर्यो, they are so happy होइन, आशीर्वाद दिइरहेछन् होइन, I'm so happy. मैले छानेको राम्रो पनि भयो, मलाई पनि राम्रो भयो, साथीभाइहरूले पनि राम्रो भयो होइन। बजारमा
तर कुनै टोपी लगाइदिउँ भन्ने रणनीतिले तपाईँले गरेको हुँदैन।
त्यो त अपराध हो, त्यो अपराध हो। हेर्नुहोस्, मलाई तपाईँको गोजीमा हात हालेर निकालेको पैसा जस्तो लाग्छ, त्यो त महापाप हो। हामीले लगानीकर्ताले शिक्षा दिने, म गुरु हो लगानीकर्ताहरूलाई, र मैले उनीहरूको गोजीमा हात निकालेर निकालेँ, योभन्दा ठुलो अपराध के हुन्छ? हामी त निःशुल्क शिक्षा दिन्छौँ। घरमा बोलाएर तपाईँले यादै होला, काठमाडौँ बाहिरका विदेशमा गइराखेकाहरू म कहाँ आएर घरैमा हुन्छन्, म घरैमा बोलाएर चिया नास्ता गराएर उनीहरूले सबै 2 घन्टा 4 घन्टा क्लास लिएर पठाइदिन्छु होइन। कहीँ बोलाउँछन् निःशुल्क हामी गएर लिन्छौँ, 12-15 जना जम्मा हुन्छन्, जुम गर्छन्, बाहिर बस्नेहरूले जुम गर्छन्, हामी गरिराखेको हुन्छौँ भनेर सबै निःशुल्क हो। मैले कुनै सेयर किनबेच बाहेक तपाईँलाई यो एउटा कुरा फेरि भन्न चाहन्छु, म भनिसकेको छु होइन, के भन्दाखेरि मैले आजसम्म सेयर किनबेच बाहेक कहीँ 1 रुपियाँ लिएको छैन। मैले अब यो के भन्छ नयाँ ब्रोकर लाइसेन्स चाहिँ म 2, 4, 5वटै लिन सक्थेँ, मेरो कहीँ भएन। मैले उल्टा केस लडेँ, तपाईँले थाहा होला, जब यो सुप्रिम कोर्टमा केस दर्ता भयो नि ब्रोकर नयाँको र नयाँ स्टक एक्सचेन्जको, लगानीकर्ताहरूको सङ्घहरू मिलेर अगाडि बढ्न अलिकति हिचकिचाए, मेरो नाम आयो, म कहाँ फोन आयो, मैले मेरो नाम राखिदियो, म साइन गरिदिएँ। केस गएर सुप्रिम कोर्टमा केस लडेँ, मलाई धम्की पनि आयो, तर म लडेँ र मेरो खर्च पनि गरेँ। अनि हमाल सरले हेर्नुभयो, ए रौनियारजी तपाईँको त ब्रोकर लाइसेन्स पनि छैन, कहीँ पार्टनर पनि छैन, के हो छोरी तपाईँको वाइफको कहीँ पनि छैन। मैले पनि हात जोडेर सर मैले ब्रोकर लाइसेन्स लिनलाई यो आन्दोलन र यो गरेको होइन, बजार विकास र विस्तारको लागि, लगानीकर्ताहरूको हकहितको लागि हो होइन।
बजार विकासको लागि गरेको।
मलाई यो पैसा रुपियाँ यस्तोमा लोभ लालच छैन, म सेयर किनबेच गरेर कमाइहाल्छु नि, मलाई त्यस्तो त्यो छैन भन्दाखेरि उहाँ तपाईँ जस्तै मान्छे म खोज्छु भन्नुभयो उहाँले होइन। सो ट्युनिङ राम्रो मिल्थ्यो मेरो होइन उहाँसँग होइन। त्यसैले के छ भने बजारमा लोभ लालचले सबै गरिँदैन। मेरो छोरीले पनि लोभ लालचले गर्दैन, ऊ पनि राम्रै काम गर्छ, मेरो वाइफको नाममा पनि सेयर छ होइन, उहाँले पनि राम्रो गरी बुझ्नुहुन्छ होइन। कहीँ आन्दोलन सान्दोलन म लिएर पनि जान्छु, मेरो छोरीले क्लास पनि लिन जान्छ, ब्रिटिस काउन्सिलबाट तपाईँको रूपन्देही यो नवलपरासीतिर गएर क्लास लिए, लेडिज इम्पावरिङ गर्छ उसले।
मैले पनि कतिपल्ट लेडिज इम्पावरिङ भनेर।
तपाईँको पोर्टफोलियो पनि अध्ययन गर्न उहाँलाई लाउनुहुन्छ?
गर्छन्, उसले सबै हेर्छ। तर कारोबार गर्दाखेरि प्रायः जसो मै गर्छु, तर कहिलेकाहीँ मैले भ्याएन भने म भन्छु यस्तो एकपल्ट हेर्नु भनेर गर्छ उसले। मैले गरे जस्तै गर्छ उसले। कतिपल्ट त मभन्दा पनि राम्रो गर्छ उसलाई भयो। ऊ त लन्डनबाट एमबिए गरे हो होइन, मैले नि लिएर आएको, जब गरेर आएको थियो, मैले नि लिएर आएँ, यहीँ आएर काम गर भनेर यहाँ आएर काम गरेर सेयर बजारमा गऱ्यो होइन, राम्रै गरेर आएछ उसले।
बजारमा कस्ता प्रकृतिका मान्छे छन् अहिले? भनिन्छ नि भाइरसहरूले बजार बिगार्यो, कोही चाहिँ टोपी लाउने टोपी मास्टरहरू छन् भन्छन्, कसैले कसैले टुप्पोमा किनाइदियो भन्छन् होइन, कसैले बजारमा निकै नेगेटिभ फैलाउँछ, सामाजिक सञ्जालमा आएर अफवाह फैलाउँछ, आफ्ना स्क्रिप्टको प्रचार गर्छ भन्ने यी यावत कुराहरू नाम तोकेरै पनि यहाँ बजारमा विश्लेषण हुने गरेको छ। तपाईँ त बजारको हित चाहने मान्छे, अहिलेको सिनारियोमा सामाजिक सञ्जाल, मान्छेहरूको व्यवहार, कम्पनी चलाउने शैली, अपरेटरले चलाउने शैली, संस्थागतले चलाउने शैली, प्राइस जति हुनुपर्ने हो त्योभन्दा बढी पुर्याउने शैली तपाईँले कसरी हेरिरहनु भएको छ? यो अहिलेको विकृति हो कि अथवा यो राम्रै पक्ष हो, अथवा तपाईँले चाहिँ के गरी हेरिरहनु भएको छ?
हेर्नुहोस्, बजारको तिनवटा पक्ष छ, एउटा ट्रेडर, एउटा इन्भेस्टर, एउटा ब्रोकर। तिनीवटा बजारको एउटा परिवारै हो। तिनजना अनिवार्य रूपमा छन्, अनिवार्य रूपमा चाहिन्छ बजार विकास विस्तारको लागि। तर बजारमा तपाईँले भने जस्तै केही मुठीभरका तत्त्वहरू धेरै छैनन्, बजारलाई त्यो केरकार गरेर भित्रसम्म कुरा केलाउन सक्ने, तर के गर्छन् भने त्यसलाई ट्विस्ट गरेर आफूलाई मात्र फाइदा हुने तरिकाले काम गर्नेहरू पनि छन्। अनि उनीहरूलाई खालि के भन्दा एनी how पैसा कमाऊ, बजारमा नैतिकता अथवा बजारमा के भन्छ लगानीकर्ताहरूको हित होस्, लगानीकर्ताहरूले कमाओस् भन्ने छैन होइन। त्यसो गर्दाखेरि अलिकति बजारमा होसियार हुनुपर्ने पनि अवस्था छ होइन। त्यसमा ट्रेन्ड is friend, लो क्यापहरू विभिन्न नाराहरू दिन्छन् होइन। म चाहिँ त्यसरी म गर्दैन। म चाहिँ स्वच्छ तरिकाले मेरो यो वाद विवादमा पर्न पनि चाहँदैन, आजसम्म परेको पनि छैन। म यो सबैबाट टाढै बस्छु। म आफूलाई म यसमा खिचातान गरेर राख्न चाहँदैन। म चाहिँ के भन्दाखेरि बजारमा स्वच्छ लगानीकर्ताहरू एउटा तपाईँ डिमान्ड सप्लाई अनुसार लगानीकर्ताहरूको मेहनतको जुन लगानी छ त्यो अनुसार रिटर्न पाउनुपर्छ, कम्पनीको कमाइ अनुसार रिटर्न पाउनुपर्छ। अब जस्तै फर इक्जाम्पल तपाईँले अघि नै भन्नुभयो कर्णाली डेभलपमेन्ट ब्याङ्कको 39-40% राष्ट्र ब्याङ्कले सूचनै निकाल्यो होइन, विज्ञप्ति सर्कुलरै निकाल्यो होइन, एनपिएल छ भनेर। भोलिपल्ट सर्कट लाग्नु के भन्नुहुन्छ तपाईँले भन्नुहोस् त होइन। भन्दाखेरि
च्यालेन्ज गरेको, राष्ट्र ब्याङ्कलाई सिधै च्यालेन्ज गरेको हो नि।
हो, भनेको मतलब के भन्दाखेरि मैले भन्छु हामी 13-14 वर्षको स्ट्रगल गर्दा गर्दा तै पहिला अर्थमन्त्री, पूर्व अर्थमन्त्री, गभर्नर, प्लानिङ कमिसनका भाइस चेयरम्यान होइन, पिएचडी गरेका विशेषज्ञहरू अर्थमा जुवा घर भनिदिन्थे, अनप्रोडक्टिभ सेक्टर भन्थे। हाम्रो मेहनतले काम गर्दा गर्दा अर्थमन्त्रीले प्रोडक्टिभ सेक्टर हो भन्नुभयो नि त, विष्णु पौडेलजीले, बालवाला मन्त्रीले। त्यसको लगतै प्रधानमन्त्री ओलीजीले
केक काट्छु भन्नु हो।
होइन के काट्छु भने बेग्लै कुरा, तर उहाँ तपाईँको संसदमा नि गएर पुँजी बजार भनेको अर्थतन्त्रको ऐना बोल्नुभयो। हामी कति मेहनत गराएर उहाँसँग यो काम गराइयो। 14 वर्षको स्ट्रगल हो नि लगानीकर्ता सङ्घ सङ्गठन हाम्रो सबैको, मेरो मात्र होइन, सबैले मिलेर गरेको। कसैको बढी क्रेडिट होला, कसैको कम होला, तर सबैले गरेछन्। अब यसमा आएर त्यो कर्णाली डेभलपमेन्ट ब्याङ्क 40% हुनु र भोलिपल्ट त्यसमा सर्कट लगाइदिनु भनेको फेरि हामीले जुवा घर बनाउनु खोजेको होइन र, यहीँबाट साबित हुन्छ होइन। यस्तो कुराहरू धेरै इक्जाम्पल छ होइन। एउटा कम्पनीको यति पुऱ्याइदिन्छु, यति गरिदिन्छु भन्ने हामी यसमा लाग्दैनौँ। त्यो कम्पनीहरू जुन छ मसँग एक किता मेरो तपाईँले पुरा रेकर्ड हेरे पनि एक किता मैले किनेको पनि छैन, एक किता बेचेको पनि छैन। म स्वच्छ तरिकाले मैले के सेयर किन्छु मेरो साथीहरू कसैलाई थाहै हुँदैन, म भन्न पनि भन्दैन, किनभने त्यो मैले मेरो आफ्नो हो नि त्यो होइन।
खातामै छैन।
म आफ्नो तरिकाले गोप्य तरिकाले गर्नुपर्छ। लगानीकर्ताले सुझाव सल्लाह माग्यो भने बिगार्ने, उसलाई खाडलमा राख्ने, पुर्ने काम हामीले अपराध हो, गर्नु हुँदैन। त्यति मलाई थाहा छ। ऊ पनि कमाउनुपर्छ, उसको पनि परिवार छ, घर छ, बच्चा बिच्ची छन्, उसको भविष्य छ। त्यो हामीले कमसेकम एउटा नैतिकता, नैतिक दायित्व हामीले बिर्सिनु हुँदैन।
एकजना लगानीकर्ताले भन्दै हुनुहुन्थ्यो मलाई, दिपेशजी बाहिरै पाइँदैन अनि टुप्पामा नकिनाएर त के गर्नु, बेच्नु छ आफ्नो स्क्रिप्ट भन्दै हुनुहुन्थ्यो।
अब यो चाहिँ मैले भनिहालेँ नि, यस्तोमा म लाग्दैन, सुनिन्छु होइन, कहिलेकाहीँ कसैले पठाइदिन्छन् होइन, मसला पाचक पठाइदिन्छन्, म हेर्छु, दुःख लाग्छ होइन। म चाहिँ यस्तोमा कहिले पनि लाग्दिनँ, भगवान्ले मलाई त्यो बुद्धि पनि नदियोस् होइन। सबै सेयर बजारमा आएको कमाउनको लागि हो। र फेरि आज म भन्न चाहन्छु, तपाईँले सेयर बजारमा सधैँ इन हुनुहुन्छ, त्यो बेचेर निस्किने, आउट हुने, बोलिसकियो त यो त बेचेर कम्प्लिटली आउट हुने म आजसम्म गरिनँ। मैले जानेको शिक्षा, मैले आजसम्म टेक्निकल र फन्डामेन्टल कहीँ सिकेको छैन। मैले जे जति गरेर आएको छु नि आफ्नै अनुभव, आफ्नै त्यो समयअनुसार, परिस्थिति अनुसार 3-4वटा बुल बेरिस त देखेँ नि मैले, त्यो सबैले समयले सबभन्दा तपाईँलाई गहिरो शिक्षा दिन्छ, चपेटा हान्छ, झापड हान्छ। त्यसबाट तपाईँले शिक्षा लिन सक्यो भने त्योभन्दा बढी गुरु केही पनि हुँदैन। अस्ति मैले फेसबुकमा पनि सेयर गरेको छु यो कुरा। समय नै गुरु हो सबभन्दा, अरू गुरुहरूलाई त नमन छँदैछ, तर समय सबभन्दा ठुलो गुरु हो। समयले तपाईँलाई होइन किनारा पनि पुऱ्याइदिन्छ, बिचमा लगेर डुबाइ पनि दिन्छ। त्यसैले समय बलवान हो, समयले हामीले चिन्नुपर्छ होइन, र समयलाई कदर पनि गर्नुपर्छ। म चाहिँ आजसम्म समयमा पाबन्दी गर्छु, डिसिप्लिनमा बस्छु होइन, र लगानीकर्ताहरूले पनि डिसिप्लिनमा, मैले फ्यालिदिएँ टोपी लगाइदिएँ भन्छ नि, म गाली गर्छु। अस्ति पोखरामा क्लास लिँदाखेरि हात जोडेर भने भाइहरू यो नभन्नु होला, तपाईँले लक्ष्मीजी लगानी गर्नुभएछ, तपाईँ लक्ष्मीजी किनबेच गरेर राख्नुभएछ होइन, तपाईँ एउटा उद्योगी हो, व्यापारी हो, यो फ्यालिदिएँ अर्काले भिडाइदिएँ टोपी लगाइदिएँ होइन यो शब्द भनेको त यो कस्तो भन्दाखेरि बडा तपाईँले आफैले डिभ्यालुएसन गर्नुभयो।
भन्ने शब्दै प्रयोग नगर्नु।
सबैले ताली बजाए, सुभाष सर पनि हुनुहुन्थ्यो होइन। मैले भने मेरो बिन्ती छ, मैले कति फोरमहरू छ लगानी म छोडिदिन्छु, त्यहाँ लेखेको हुन्छ नि यो कुराहरू म छोडिदिन्छु, अनि पछि चाहिँ उनीहरूले त्यो शब्द हटाएर राखेको हुन्छ मलाई होइन। सो I feel proud होइन। कमसेकम पुँजी बजारमा यो सुधारको कार्यक्रम भन्ने निरन्तर हो, लबी भनेको निरन्तर हो। अहिले पनि हाम्रो लबी चलिरहेछ होइन, पुँजी बजारमा विकासको लागि के के गर्नुपर्छ होइन। 4-5वटा बुँदा छ अहिले, जुन पहिला हामीले नेप्सेमा सेभेनमा घेरेर झगडा गर्नुपर्ने, नेप्सेमा झगडा गर्नुपर्ने, त्यसको धेरै कुराहरू त तपाईँको 70-80% मागहरू पुरा भइसकेको छ। तर त्यो भनेको नयाँ मागहरू सुरु हुन्छ होइन, समयअनुसार
समय अनुसार, समय बलवान छ, समय नै हो गुरु भने जस्तो।
हो। त्यसैले म चाहिँ त्यो रूपमा विश्वास गर्छु लबीमा होइन। साथीभाइले भन्छु तिम्रो कोही चिन्ने मान्छे छ भने उहाँले लबी गर भन। जापान अमेरिकामा किन सफल भयो, सफल राष्ट्र भयो भने लबी गर्यो उसले, लबी गरेर आफ्नो प्रोडक्टहरू अमेरिकामा बेच्यो, आज जापान त्यो हो नि होइन। त्यसैले यो के भन्छ तपाईँले लबीको ठुलो भ्यालु छ, मैले बुझेछु त्यो। त्यसैले अहिले म लबी गर्दै आफ्नो कुराहरू सही कुरा, फेरि लबीमा झुटो कुरा गर्न हुँदैन। पुँजी बजारको विकास विस्तारको लागि, लगानीकर्ताहरू हक हितको लागि के चाहिन्छ त्यही भन्ने। मेरो तपाईँलाई फ्रेङ्कली भन्छु, सेभेन भनेको हाम्रो आइओएससिओको एसोसिएट मेम्बर हो। आइओएससिओ भनेको स्पेनको राजधानी मेड्रिडमा छ हेड अफिस। यसको उद्देश्य के हो भन्दाखेरि पुँजी बजारको विकास विस्तार गर्नु, लगानीकर्ताहरूको हकहित गर्नु। म यही दुई बुँदामा टेकेर नेप्से सेभेन, सिडिएससी, अर्थ मन्त्रालय, गभर्नर कहाँ जाने यति हो होइन। मेरो कहीँ पनि वाद विवाद हुँदैन। यसको लागि म पोलिसीको लागि लबी गरेको हुन्छु र जुन भइ पनि रहेछ। पहिला हामी ड्राइङ रुम गर्नुभन्दा अहिले लबी गर्दाखेरि पोलाइटली त्यहाँ पनि जो आएछन्, गभर्नर आएछन्, उहाँसँग झगडा गरेर मलाई के पाउँछ? उहाँ त काम गर्नै आएको हो नि। उहाँले समस्या बुझाउन सक्नु पर्यो र बुझाइसकेपछि अलिकति लबी भएको कुरा हो होइन, गर्नुपर्छ, जेन्युन कुरा हो भन्ने कोही मान्छे हुनु पर्यो होइन। नेपालमा चल्छ यो कुराहरू। त्यस कारणले म लबीमा विश्वास गर्छु र ठाउँ ठाउँमा मैले अलिकति डेलिगेसन लाँदाखेरि पुरा एउटा प्रोफेसनल तरिकाले डेलिगेसन, अहिले 4 ठाउँमा हामी जुन डेलिगेसन गयो, जुन साथीहरूले सेयर गरेछन्, तपाईँले हेर्नु होला, प्रोफेसनली हामीले त्यसमा डिल गरेछौँ, प्रोफेसनली हामी गएछौँ, एकदम जेन्टलम्यान तरिकाले। सबैले कुरा गरेको छैनन् त्यहाँ। मैले कुरा गरेको छु भने डेमोक्रेसी छ, ताराजी केही भन्नु छ भने भन्नुहोस्, रोहनजी तपाईँले केही भन्नु छ भने भन्नुहोस्, उहाँले पनि भन्नुभएछ होइन, एसपीजी तपाईँले केही भन्नु छ भने भन्नुहोस् भन्नुभएछ।
सबै लगानीकर्ताले बोल्ने टाइम पनि दिएछु मैले, होइन, लिड गरे तापनि। यसले गर्दाखेरि नजायज ना धेरै टाइम बच्छ। र अर्को कुरा के हुन्छ भने सही सही कुरा मात्र त्यहाँ हुन्छ, सही सही कुरा मात्र हुन्छ, न धेरै कुराहरूले फेटेर एउटै कुरा पाँचपल्ट भन्नु केही महत्त्व छैन। त्यसले त्यहाँ जाँदाखेरि कम समय हुन्छ। अब गभर्नरको हामी 1 घन्टा बस्न गएको छैन, 10 मिनट 5 मिनट, अस्ति आधा घन्टा दिनु त्यो त ठुलो कुरा हो, होइन। उहाँ दिनुभयो, हामीले अलिकति एक्सप्लेन गर्न पाइयो, सबैले बोल्न पाइयो। राम्रो रामशरण खरेल सरकहाँ पनि जाँदाखेरि हामीले मजाले सबै पोजिटिभ एकदम राम्रो।
सबै पोजिटिभ पाउनु। सर, मैले हजुरलाई पनि धेरै पोजिटिभ पाएँ पहिलेको भन्दा, मैले बारम्बार भनिराखेको छु।
हजुर, हजुर।
समय पनि अत्याधिकै भइसक्यो, मान्छेलाई अलिकति धेरै हेर्दाखेरि अलिक झ्याउ पनि लाग्न सक्छ। कुरा त धेरै बाँकी छन्, तपाईँसँग त दिनभरि बसेर पनि मैले सिकिसक्दिनँ, धेरै सिक्न बाँकी नै छन्। प्रत्येक कुरामा म सिकिरहेको हुन्छु हजुरसँग। समयको लागि धेरै धेरै धन्यवाद सर।
धन्यवाद।
हस्, धन्यवाद। दर्शकहरू, उहाँ हुनुहुन्थ्यो छोटेलाल रौनियार, जो नेपाल इन्भेस्टर फोरमका पूर्व अध्यक्ष समेत हुनुहुन्थ्यो। उहाँ पुँजी बजारको विकासमा निरन्तर लागि पर्दै यो ठाउँसम्म पुँजी बजारलाई ल्याउन उहाँको भूमिका पनि अतुलनीय रहेको हामीले पनि आभास गरेका छौँ। र उहाँसँग आज हामीले विशेष गरी नीति निर्माणका तहदेखि लिएर बजारमा कारोबार गर्ने शैलीसम्मका कुराकानी गऱ्यौँ। यो सँगै आजको कार्यक्रम स्टकका कुराको समय पनि सकिएको छ। पुनः फरक अतिथिका साथ उपस्थित हुने नै छु। त्यतिन्जेलका लागि म दिपेश घिमिरे पनि बिदा चाहन्छु। हेर्दै गर्नुहोला nepsetrading.com। नमस्कार।